अनुष्का उपन्यास, लेखक सुरेन्द्र महर्जन अमर। पुतली सडकको एउटा सेकुवा कर्नरमा त्यो साँझ ठूलै दुर्घटना टर्यो। पिउने र पिलाउनेको रमझम बीच सुरु सानो ठाकठुक बढ्दै गएर मुक्का मुक्कीमै परिणत भयो। मुक्कामुक्की करिब करिब हिंसात्मक द्वन्द्वकै तहमा पुग्यो। धन्न समयमै प्रहरी आएकोले हताहती हुन भने पाएन। उमेशको मनसाय कसैसँग झगडा गर्ने पक्कै थिएन। परिस्थिति नै यस्तो सृजना भयो कि एकाएक लफडा निम्तायो। जब सन्ध्या हुन्छ दिल मेरो घर आउँछ भने चाहिँ त्यो साँझ पनि उमेश साकीको दिलमा बेचैनी बढ्न थालेको थियो। मायालुको यादले सताउन थालेको थियो। प्राण पियारीलाई भेटौँ भन्दा भेट्न नपाउने, बोल्न खोज्दा बोल्न नपाउने, दिलकी रानीलाई स्पर्श गर्नु र न्यानो अङ्गालोमा बेर्न पाउनु त आकाशको फल सरह नै थियो। भुल्न खोज्दा भुल्न नसक्ने, सम्झिँदा मनमा पीडा थपिने, जति सम्झियो सम्झनाको गहिराई अझ बढ्दै जाने, जति याद आयो उति मन दुख्ने। फलामले फलामलाई काट्छ भने झैँ प्रेम शक्तिको त्यो आगो निभाउन उमेश अर्को आगोको शरणमा पुगेको थियो। त्यो थियो मदिरा। मदिरा आफैमा मन्द विषको प्याला थियो, तर उमेशका लागि त्यसबेला त्यो नै मन भुलाउने अमृत थियो। पिया त कुछ देर जिया भने झैँ थियो। जब साँझ पर्थ्यो तनमनमा बेचैनीका तरंगहरू दौड्न थाल्थे। जब मायालुको याद तीखो झिर बनेर तडपाउँथ्यो तब उनी एक्लै सेकुवा कर्नरतिर हानिन्थे। सेकुवा कर्नर पुतली सडकको एक विशेषता हो। मसला मारेर झिरमा उनिएका मासुका टुक्रालाई आगोमा हम्किएर सेकाउँदै पकाइने भएकाले सेकुवा नाम राखिएको होला। सेकुवाको गन्ध सडकसम्म फैलन्थ्यो, जसले बटुवाको स्वादी जिब्रोलाई हड्डीको सुप, भुजा र भटमासको साथ मदिरा। मदिरा लोकल होममेड होस् या खुकुरी रम, साँझको रमझम जमिहाल्ने। जब कोही मधुशालाभित्र प्रवेश गर्छ तब जिन्दगीका सारा निसार भाव तिरोहित भइहाल्छन्। क्षणभरकै लागि किन नहोस्, अलौकिक आनन्दको वर्षा भइहाल्छ। पिउनेहरूको अनुभवले यसै भन्छ। त्यसैले त कवि हरिभक्त कटुवालले लेखे, जिउने बहाना पाएको छ त्यो रक्सी बनाइदिने स्रष्टालाई मेरो सलाम। उमेशको मनमुटु पनि सेकुवा भन्दा कम कहाँ थियो र मायाको राप र तापले भतभती पोलिरहेको थियो, पाकिरहेको थियो। त्यो सेकुवा जस्तै मुटुमा पीडा, वेदना र विरहका मरमसला मोलिएका थिए। आखिर त्यो नशा के को थियो, रक्सीको या त जिन्दगीको? मजा भने बेग्लै थियो, जुन पिउनेलाई मात्र थाहा हुन्थ्यो। त्यो साँझ उमेशले एक हाफ खुकुरी रम घुट्काइसकेका थिए र दोस्रो हाफ पनि टेबलमा आइसकेको थियो। साथमा मुला र काँक्राका केही टुक्रा अनि एक प्लेट सेकुवा र भटमास। सेकुवा कर्नरको दोस्रो तलामा 8-10 वटा कुर्सी टेबलका सेट थिए। ती सबै प्याक थिए। पिउने र पिलाउनेको आओ जाओ चलिरहेको थियो। छेउपट्टि कुर्सीमा थिए उमेश। यो नशा जिन्दगीको या हो नशा रक्सीको? उमेश टेबल ठटाउँदै लरबरिएको स्वरमा नारायण गोपालको गीत गाउन थाले। रक्सीसँगै सम्बन्धित गीत। नारायण गोपाल सायद त्यस्ताका आफै पनि पिउने भएकाले यस्ता गीत गाएका थिए। चाहे त्यो पिउँदा पिउँदै जिन्दगी यो रित्ताउन चाहन्छु म होस्, चाहे आजभोलि हरेक साँझ मातिन थालेछ नै किन नहोस्। उनका मदिरा गीत हिट नै थिए। साँझको जमघटमा पियकडहरू तिनै गीत गाउँथे अनि पिउनुको औचित्य साबित गर्न कोसिस गर्थे। गीत गाउँदा गाउँदै उमेश चिच्याउन थाले, यसै गरी बिताइदिन्छु दुई दिनको जिन्दगी। रक्सीका बोतल र मासुका प्लेट ल्याइरहने भाइले भने, दाई ठुलो स्वरमा नगाउनुस् न, अरूलाई डिस्टर्ब हुन्छ। हुन पनि उमेशले त्यसरी गाइरहेको देखेर वरिपरिका पियकड झर्को मानिरहेका थिए। आफ्नै गफको सुरमा रहेकाले त्यो व्यवहार बिजिरहेको थियो। उमेशले भने, हामी आफ्नो टेबलमा बसेर गीत गाएको, अरूलाई के को डिस्टर्ब? मामपाका गीत पनि गाउन नपाउने, कसलाई डिस्टर्ब भयो? मेरो अगाडि बोल न। वेटर भाइ चुपचाप बाटो लागे। 27-28 वर्षका देखिन्थे उमेश। गोरो, अग्लो र आकर्षक जिउडालका उनी यो उर्वर उमेरमै किन मदिराको कुलतमा फसे? के पीर व्यथा थियो र जिन्दगीलाई यसरी नर्कको दलदलमा होमिरहेका छन्? यसको लामो कहानी थियो। मायालुको यादमा डुब्नुको उनको व्यथा केवल समयलाई थाहा थियो। समय नै त्यसको साक्षी थियो। उमेशले ग्लासमा रहेको खुकुरी रम एक घुट्कोमा निल्दै सेकुवाको टुक्रा मुखमा हाले अनि फेरि टेबल ठटाउँदै गाउन थाले। सुहानी रात ढल चुकी, ना जाने तुम कब आओगे, जहाँ की रुत बदल चुकी, ना जाने तुम कब आओगे। गीत गाउँदा गाउँदै उमेश जोड जोडले रुन थाले। रक्सीको नशा कुन हदसम्म चढिसकेको थियो भने त्यो आवेग अब आँसुका रूपमा प्रकट हुन थाल्यो। एकातिर प्रेयसीको याद, अर्कोतिर मदिराको मात, दुवै आपसमा मिसिएपछि जुन आवेग पैदा भयो त्यसले उनलाई विह्वल बनाइदिएको थियो। उमेश झन् जोडले रुन थाले। टेबलमा घोप्टो मुन्टो लगाएर मुड्की बजार्दै रुन थाले। बडो कारुणिक कृदन्त थियो त्यो।
छेउकै टेबलमा केही मानिस आफ्नै सुरमा मस्त भएर मदिरा पिइरहेका थिए। भला आदमी जस्ता देखिन्थे। तीनजनाको समूहमा रहेका उनीहरूमध्ये एकजना अद्वैसे थियो, तालु खुइलिएको। दुईजना अल्लारे जस्ता। तालु खुइले राजनीतिक गफ दिइरहेको थियो। अलि जान्ने बुझ्ने झैँ लाग्थ्यो। रुवाईले उनीहरूको गफको सिलसिला टुटाइदियो। रिसाउँदै उमेशतिर फर्किए। यो साला कोठिस आयो यहाँ, ब्रो त धेरै झ्याप जस्तो छ, एउटा केटाले भन्यो। घरमा बुढीसँग झगडा गरेर भट्टी छिरे जस्तो छ, अर्को अल्लारेले थप्यो। केटा हो, जे पाए त्यही नबोल, सुन्ला, बिचरालाई कुनै पीर परेको हुन सक्छ, मनमा गहिरो वेदना नभई त्यसै कुनै मर्द रुँदैन, अद्वैसेले केटाहरूलाई सम्झायो। उमेश जतिसुकै झ्याप भए पनि होस गुमाइसकेको थिएन। केटाहरूको गफ सुनेछन्। आफूलाई होच्याएको सुनेपछि जुरुको उठे, केटाहरूलाई घुरेर हेरे। करुण ऊर्जा एकाएक क्रोधाग्निमा परिणत भयो। उमेशले भने, ए तिमीहरूले कसलाई झ्याप भनेको, कसलाई ठिस भनेको? केटाहरू पनि जुरुक्क उठे। अद्वैसे उनीहरूलाई बस्न इसारा गर्दै थिए, तर केही जोर चलेन। तँलाई झ्याप भनेको के गर्छस्, खेल्छस्, आइज। एउटा अल्लारेले लेदरको ज्याकेट खोलेर खुल्ला चुनौती दियो। भन्यो, तैँले डिस्टर्ब गरेको होइन? गीत गाउने भए खुला मञ्च जा, प्रज्ञा प्रतिष्ठान नाचघर जा, भट्टीमा आएर किन गाउँछस्? अनि के यो रुने ठाउँ हो? हातको गिलास भुइँमा बजार्दै उमेश पनि केटाहरू नेर पुगे। मामपाका, मैले गीत गाएर तेरो के जान्छ? यो सेकुवा कर्नर तेरो बाउको हो? साला, तँलाई डिस्टर्ब हुन्छ भने घरमै गएर धोक्न जाँड। ए बाउको नाम नलि है, ठिक हुन्न, मलाई रिस उठ्यो भने तेरो केही बाँकी रहन्न, केटो करायो। तैँले के गर्छस् हेरौँ त मामपाका, उमेश पनि करायो। पक तँलाई भन्दै एउटाले उमेशको मुखमै मुक्का हानिदियो अनि ऊ आफै धदङ्गिएर भुइँमा लड्यो। लडेको केटोमाथि उमेश जाई लागे। अद्वैसे उनीहरूलाई सम्झाउन खोजिरहेका थिए, तर द्वन्द्वरत पक्षलाई भिड्नबाट रोक्न सकेनन्। भुइँमा लडेको केटो आत्तिएर तल भाग्यो। हिँड्ने बेलामा भन्यो, पख, म ग्याङ लिएर आउँछु। खासमा त्यो उसको बहानाबाजी मात्र थियो भाग्ने। उमेशको मुक्काले मथिङ्गल कसरी खलबलाइदिएको थियो भने उसले थप भिड्ने हिम्मत नै गर्न सकेन। उमेशले दाहिने हातको मुड्की कसेर एक सर्ट अर्को केटोलाई पनि बजाए। उसले तीन लोक 14 भुवनको दर्शन गर्यो र त्यही ढल्यो। अब भने द्वन्द्व व्यवस्थापन पहल सुरु भयो। साउजी हस्याङ पस्याङ गर्दै माथि आए। यहाँ झगडा गर्ने होइन है, भन्द्या छ। झगडा गर्ने भए बाहिर जानुस्, भट्टीमा आएर लड्ने होइन, साउजी कराए। साउजीका हातमा नोट थिए, सायद पैसा गन्दा गन्दै माथि उक्लिएका थिए। केही भद्र भलादमी ग्राहक दुवै पक्षलाई अलग गराएर लडाई रोक्ने कोसिस गरिरहेका थिए। अद्वैसेसँगै मिलेर ढलेको केटो फेरि उठ्यो अनि भन्यो, तेरो लास गायब गरिदिन सक्छु बुझिस, बाहिर हिँड, सिङ्गल सिङ्गल खेल्ने भए हिँड खुल्ला ग्राउन्डमा। उमेशले पनि चुनौती स्वीकार्दै भने, मामपाका तेरो त म गिदी सिधी सबै निकालेर कुकुरलाई खुवाउन सक्छु। साला गीत गाइरहेको मान्छेसँग न्यु खोज्छस्? म पनि यो एरियाको दादा हो, चिन्याछस्? एक सिटी मार्यो भने पुरै एरिया उल्टिएर आउँछ, के सोच्याछस्? दुवै पक्ष धदङ्गिँदै तल ओर्लिए। गाली गलौज जारी थियो। सेकुवा कर्नर बाहिरको पुतली सडक सुनसान भइसकेको थियो। राति 10:30 बजेको हुँदो हो। माघको जाडो, बोरा ओढेका केही बालक फोहोर बालेर तापिरहेका थिए। पर सडक किनारमा ल्याम्पपोस्ट मुनि जड्या ढलिरहेको थियो। चिसो रातमा न्यानो खोज्दै भट्टी छिरेकाहरू पनि होहल्लाका कारण धमाधम बाहिर निस्किए। लुगलुग काम्दै घरतिर लागे। झगडियालाई भने अझै पुगेनछ। सडकमा मुक्का मुक्की गर्न थाले। केटोले सडक किनारमा रहेको फोहोरको डङ्गुरबाट फलामको पाइप उठायो। उमेशले पनि छेउकै पुरानो घरको मक्किसकेको पर्खालबाट इट्टा ताने। केटो अलि हच्कियो। दुवै भिडन्तको पोजिसनमा एक अर्कालाई हान्ने दाउ खोजिरहेका थिए। पुलिसको भ्यान आयो। पुलिस देखेपछि अद्वैसे सुटुक्कै बाटो लागे। सायद उनी अब त्यो मामिलामा अल्मलिन चाहेनन्। पाइप समातिरहेको केटो र उमेश भने पक्राउ परे। सोझै सिंहदरबार प्रहरी चौकी पुर्याइयो। राति राति जाँड खाएर झगडा गर्ने साला तिमीहरूलाई सार्वजनिक सुरक्षा ऐन अनुसार जेलमा झाक्नुपर्छ, सैसाबले हप्काए। होइन हजुर, मैले त केही गरेको छैन, यसले फलामको पाइपले हान्न खोजेको, बस्न इट्टा बोकेको हुँ, उमेशले भने। यी हेर्नुहोस् त सैसाब, यसले मेरो कानमा हानेर रगत नै आइरहेको छ, केटोले प्रतिकार गर्यो। चुप लाग तिमीहरू दुवै, साला राति राति होहल्ला गर्ने, शान्ति सुरक्षा खलबल पार्ने अनि अहिले आएर एकले अर्कालाई दोष दिने, सैसाब कड्किए अनि तत्काल सिपाहीलाई आदेश दिए, लगेर भित्र झाकिदे। राति दुवैलाई वीर अस्पताल लगियो। मापसे चेक जाँच भयो। उनीहरूले मापसे गरेको कागजमा सही गरे। फेरि चौकी ल्याइयो। भोलिपल्ट बिहान इन्सपेक्टर साहबले दुवैलाई आफ्नो कक्षमा बोलाए। त्यही कक्षमा सोफामा बसिरहेका थिए अघिल्लो रात भट्टीमै देखिएका अद्वैसे पनि। तपाईहरू जस्तो भद्र भलादमी घरका भाइहरूले यसरी जाँड खाएर झगडा गर्न भएन नि, इन्सपेक्टरले सम्झाउन खोजे। उनले अद्वैसे पुरुषसँग सबै बुझिसकेका रहेछन्। उमेश र अर्को केटा लज्जित महसुस गरिरहेका थिए। दुवैलाई नसाले छोडिसकेको थियो। अघिल्लो रातको हरकतप्रति दुवै पश्चाताप भावमा थिए। एकपटकलाई सरी सर, उमेशले भने। I'm very सरी सर, अबबाट यस्तो हुँदैन, कसम, केटाले थप्यो। अद्वैसीले भने, मैले जिम्मा लिएकाले इन्सपेक्टर साहबले तिमीहरूलाई छोड्दै हुनुहुन्छ, आइन्दा यस्तो नगर्नु। दुवै रिहा भए। बाहिर आएपछि तिनैजना नजिकैको फास्टफुड क्याफेमा छिरे, कफी मगाए, कुराकानी गर्न थाले। सुरुमा परिचय साटासाट गरे। केटाको नाम विवेक पन्त रहेछ। उनी आरआर कलेजमा आइए पढ्दै रहेछन्। 50 कटिसकेका अद्वैसे भने पत्रकार रमाकान्त भट्टराई रहेछन्। एक दैनिकमा शनिबारको विशेषाङ्क संयोजन गर्दा रहेछन्। विवेक पत्रकारका भान्जा, अघिल्लो रातको अर्को केटो चाहिँ भान्जाकै साथी। रमाकान्त र उमेश बाहेक अन्य यो आख्यानका क्षणिक पात्र मात्र थिए। कफी सपमा यी दुईको बीचमा कथाले नयाँ मोड लियो। रमाकान्त पत्रकारिता अघि घोस्ट राइटिङ नेपाल नामक संस्थामा काम गर्थे, जसले सामान्य मानिसका कथा लेख्न सहयोग गर्थ्यो। उनीहरूका कथा लेखेर प्रकाशन समेत गरिदिन्थ्यो। संस्थाको नारा नै थियो, तपाई कथा भन्नुहोस्, हामी लेखिदिन्छौँ। सोही कारण उक्त संस्थामा आफ्नो जीवनका घतलाग्दा कहानी लेखाउन आउनेको ताती हुन्थ्यो। उमेशको अघिल्लो रातको व्यवहारले नै रमाकान्तलाई लागिसकेको थियो। पक्कै पनि यो मान्छेभित्र कुनै अद्भुत कथा लुकेको हुनुपर्छ। खासमा मारपिट चर्किने सुरसार देखेपछि दुवैलाई थप चोट लाग्न नदिन प्रहरी बोलाउने पनि उनी थिए। अनि बिहानै आफ्नो रोहबरमा झगडालु छुट्याउन आएका थिए। उद्देश्य एउटै थियो, उमेशको जीवनकथा बुझ्ने, उपयुक्त लागि आख्यानमा बदल्ने। रमाकान्तले सोधे, भाइ तपाई हिजो मदिराको सुरमा निकै रुनुभयो, गीत पनि बडो कारुणिक गाउनुभयो, तपाईभित्र कुनै वेदना लुकिरहे झैँ लाग्छ। लामो कथा छ दाई। उमेश भावुक हुन पुगे। मलाई आफ्नो कथा दिल खोलेर भन्नुहोस्, मन हलुको हुन्छ। ध्यानमार्गीहरू क्याथर्सिस प्रक्रियामा गएर बेचैनी हटाउँछन्। गुम्सिएका वेदना कथा, कविता, उपन्यास या गीत मार्फत पोखिँदा मन विरचित हुन्छ। भकभकाएर सुनाउनुहोस् भाइ हामीलाई आफ्नो मनको कुरा, दिलको व्यथा। पत्रकार रमाकान्तले मानव उमेशको हृदय नै झकझकाए, आत्मामै कम्पन ल्याइदिए। एउटा यस्तो कथा जुन उमेशको हृदयमा विगत 10 वर्षदेखि गुम्सिरहेको थियो। त्यो कथाले न कुनै निकास पाएको थियो न त थप विकास थियो, मात्रै उमेशलाई तडपाइरहेको थियो हर पल। फेरि त्यस्तो कथा कसलाई भन्ने? घर परिवारलाई के भन्लान्? साथीभाइलाई सुनाउ उल्टै खिस्याउलान्। यस्तै मानसिक उल्झनमा अल्झिरहेका बेला रमाकान्त उनको वेदनाको ग्रन्थि खोसिरहेका थिए, हितैषी बनेर। मर्मस्पर्शी र प्रेरक लागि त्यसलाई उपन्यासकै विषयवस्तु बनाउने योजना अघि सारेका थिए। मानव सप्तकोशीको बाँध भत्कियो, मानव हाइड्रोजन ग्यास भरिएको कुनै बेलुन फुट्यो, मानव बन्दुकको नालबाट गोली छुट्यो। ठिक त्यसै गरी उमेशको हृदयाङ्गमा बाँधिएको बाँध फुट्यो, भावगङ्गामा बाढी आयो। रमाकान्तलाई अमर प्रेमको मर्मस्पर्शी कथा सुनाउन तयार भयो उमेश। कथा यसरी सुरु हुन्छ। मलाई सम्झना छ त्यसबेला अमिताभ बच्चन अभिनीत सिलसिला खुबै हिट थियो। ऋषि कपुर अद्वैसी उमेर टेक्दै थिए, तापनि हिरोको भूमिकामा 16-17 वर्षका नायिकाहरूसँग नाच्न छाडेका थिएनन्। जितेन्द्र र श्रीदेवी, धर्मेन्द्र र हेमा मालिनीको जोडी जमेको थियो। नेपाली चलचित्रमा शिव श्रेष्ठ, भुवन केसी, कृष्ण मल्ल, रविन्द्र खड्काकै चल्ती थियो। मीनाक्षी आनन्दपछि सुन्दरी शर्मिला शाह उदाएकी थिइन् कान्छी बनेर। माया प्रीतिका चोखो कथा यो जुगजुग सुनाइरहन् भन्ने गीत युवाको जिब्रो जिब्रोमा झुन्डिएको थियो। सम्झना, कुसिमे रुमाल अनि कान्छी जस्ता चलचित्रले प्रेमको महकता झल्काइरहेका थिए। प्रेममा त्याग र बलिदानका कथा बताइरहेका थिए। लैला मजनु पर्दामा आइसकेको थियो अनि मुगल सम्राट अकबरका छोरा सलिम र अनारकलीको प्रेम कथा समेटिएको मुगले आजमको पनि निकै चर्चा थियो। म ती चलचित्र विशुद्ध मनोरञ्जनका लागि मात्र हेर्थे। बस मलाई कथा त्यसपछि के भयो र कसरी टुङ्गियो भन्नेसँग मात्र मतलब थियो। मायापिरतीको विषयतर्फ ध्यान गइसकेको थिएन। चलचित्रकै प्रभावले प्रेम चक्करमा परेका मानिस पनि समाजमा भेटिन्थे। चलचित्रकै गीत गाएर केटी पट्याउन चाहने पनि हुन्थे। चलचित्रमा प्रेम कहानी अनिवार्य मसला बनिसके पनि त्यस बेलाका युवा युवती बीच प्रेम प्रक्रिया त्यति सहज भने थिएन। प्रेम छाडा पनि थिएन। त्यसबेला नेपाली समाजमा पाश्चात्य प्रभाव भित्रदै थियो, तर त्यसले पुरै गाँजिसकेको थिएन। महिलाले घरको आँखी झ्यालबाट मात्र चिहाउने क्रम हट्दै थियो। क्रमशः उन्मुक्त हुँदै थिए। भनौँ म हुर्किएको समाज त्यसबेला आधुनिक हुने तर्खर गर्दै थियो। घरमा टिभी र रेडियो हुनु गौरव मानिन्थ्यो। मोटरसाइकलको कुरै छोडौँ, साइकल हुने पनि सान झार्थे। अहिले चाहिँ बग्रेल्ती टिभी च्यानल थिएन, नेपाल टेलिभिजन मात्र थियो। एन्टेना मिलाउनु कि टिभी हेर्नु बेहालै हुन्थ्यो। झ्यारझ्यार मात्र आउने। हामी दूरदर्शनमा चित्रहार भन्ने हिन्दी गीतको कार्यक्रम हेर्थ्यौँ। त्यसमा पनि माया प्रीतिकै गीत गुन्जन्थे। मनोरञ्जनका नयाँ माध्यम बिस्तारै थपिँदै थिए। हरेक शनिबार रेडियोको फोन इन कार्यक्रममा नारायण गोपाल र प्रेम ध्वजका गीत सुन्थ्यौँ। क्यारम बोर्ड हो, फुर्सदमा दिनभरि क्यारम खेलेर बस्थ्यौँ। क्यारम खेल्नु त्यस बेलाको फेसनै थियो। पैसाको बाजी समेत हुन्थ्यो। हामी भने चिया बाजी खेल्थ्यौँ।
काठमाडौँको रैथाने समाज भर्खर खुल्ला हुँदै थियो। पुतली सडक क्षेत्र जहाँ अचेल न्यू प्लाजाको विकास भएको छ, त्यहाँ नयाँ नयाँ घर बन्दै थिए। राति बाँसघारीको बाटो जान त्यसबेलासम्म हामीलाई डरै लाग्थ्यो। अनामनगरतिर खुल्ला फाँट देखिन्थे। घट्टीकुलो घना बस्ती भइसकेको थिएन। ससाना पसल, भट्टी र क्याफे खुल्दै थिए। मेरो घर पनि अहिलेको न्यू प्लाजा क्षेत्रमै थियो। कोक, जिन्स प्यान्ट र स्यान्डो भेस्टको फेसन सुरु भइसकेको थियो। ठमेलतिर हिप्पीहरूको पुरानो बिगबिगी शान्त भइसकेको थियो। त्यसका केही अवशेष मात्र यदाकदा देखिन्थे। फेसन गजबकै थियो। कोही अमिताभ स्टाइलको कपाल पाल्थे, कोही ब्रुसली कट। बेली बटन पाइन्टको चलन हराइसकेको थिएन। मलाई भने अमिताभ बच्चनकै स्टाइल मन पर्ने। राजनीति पनि तात्दै थियो। गणेशमान सिंहको नेतृत्वमा आन्दोलन हुने हल्ला कहिलेकाहीँ सुनिन्थ्यो। नमिता सुनिता काण्डका कुरा पनि सुनिन्थ्यो। त्यसबेला पत्रिका भनेको गोरखापत्र थियो। निजी स्तरबाट नयाँ सन्देश पनि केटाकेटीहरूमाझ निकै लोकप्रिय थियो। त्यसको पछाडिको भागमा विदेशी तरुनीको सेक्सी फोटो छापिन्थ्यो। म भन्थे, धत, यस्तो फोटो पनि कहीँ हेर्ने हो? केटाहरू मेरो खिल्ली उडाउँथे। मेरा केही साथी पञ्चायती व्यवस्थाकै एउटा सङ्गठनमा लागेका थिए। उनीहरूलाई मण्डले आयो भन्थे, तर मलाई खासै चासो थिएन। प्रहरी प्रशासनको नियम कडै थियो, तर गुण्डाहरूको कमी थिएन। कहिले मैतीदेवी कालिका स्थान ग्याङ फाइट त कहिले अनामनगर र पुतली सडकका केटाहरूको भिडन्त। त्यसबेला केटाहरू नाइन चाकु र हकी स्टिक बोकेर भिड्न हिँड्थे। भिडन्तपछि मुख सुन्नाएर फर्कन्थे। कसैको टाउको फुट्थ्यो, कसैको हात भाँचिन्थ्यो। म भने लडाई झगडामा कहिल्यै परिन। साथीहरू मलाई सोझो केटो ठान्थे। हो, हामी हँसी मजाक पक्कै गर्थ्यौँ, तर कहिले कुनै अपराध कर्ममा लागेनौँ। कतिपय सहपाठी गाँजा र रासिसको कुलतमा लागेका पनि थिए, तर म टाढै रहेँ। ठमेलतिर लुकी लुकी चरेसको व्यापार हुन्छ भन्ने पनि सुनेको थिएँ। बरु सडक किनारमा म जस्ता केही अल्लारे भेला हुन्थे। क्यारम बोर्डमा गोटी यताउता पार्दै रमाउँथे। सामान्य अल्लमल्ल सिकिसकेकाहरू टिनको डब्बामा पाइने चौबे छाप तम्बाकु मल्दै ओठभित्र घुसार्थे। कोही लुकी लुकी चुरोट तन्काउँथे। म उनीहरूलाई गाली गर्थे। त्यसबेला याक र पानामा चुरोट चल्तीमा थियो। पैसाको अभाव हुनेहरू बिडी पनि तान्थे। मलाई भने चुरोट बिडीको स्वाद कस्तो हुन्छ थाहा पनि थिएन। सङ्गीतमा रुचि भएका केही साथी हातमा गिटार लिएर प्रेमध्वज प्रधानको घुम्तीमा नहोए गुनगुनाउँथे। ओम विक्रम विष्टको म मौनतामा अल्झिरहेको एउटा जीवन गुनगुनाउँथे। सुनिल उप्रेती, हरिश माथेमा, सञ्जय श्रेष्ठ र भीम तुलाधरहरू त्यसपछि उदाएका हुन्। पप गीतको लहर सुरु हुँदै थियो। वनस्थली र बुढा नीलकण्ठ स्कुलमा पढ्ने केटाहरू Bob Marley, Michael Jackson, Bob Dylan र बिटल्सका गीत गुनगुनाउँथे। मलाई भने प्यार भुक्ता नहीं फिल्मको गीत खुबै मन पर्थ्यो। तुम्हे अपना साथी बनाने से पहले मेरी जानु मुझको बहुत सोच्ना है। यो गीत मन पराए पनि मलाई त्यस बेलासम्म प्यार वारमा कुनै मतलब थिएन। हामी जुन चोकमा क्यारम खेल्थ्यौँ त्यही सडक भएर हरियो युनिफर्म लगाएका केटी पद्मकन्या कलेज आवत जावत गर्थे। त्यसबेला पिकेको साडी र आरएनएससीको गाडीको विशेष आकर्षण थियो। पद्मकन्याका केटीहरूसँग विवाह गर्न तन्नेरी लालयित हुन्थे, किनकि त्यसबेला पढेलेखेका केटी निकै कम हुन्थे। त्यस्ता छोरीको विवाह गरिदिन अभिभावकहरूलाई खासै समस्या पर्दैनथ्यो। उता आरएनएससी अर्थात् शाही नेपाल वायुसेवा निगमका कर्मचारीको तलब सुविधा कति आकर्षक भने युवती चाहिँ त्यतैतिरका पुरुष ताक्थे। यसको अर्थ जीवनमा व्यावसायिकताको क्रेज बढ्दै थियो। अल्लारेहरू बाटोमा हिँड्ने केटीलाई लुकेर सिटी बजाउँथे। केटीहरू नाक खुम्च्याउँदै रिसाएको नखरा पार्थे। मनमनै चाहिँ दङ्ग पर्थे आफू राम्री भएकोमा। केटीहरू अलि पर पुगेपछि केटाहरू भन्थे, कस्ता च्वाक च्वाक तरुण यार, के गर्नु, आकाशको फल आँखा तारी मर, खै आफ्नो त कसैसँग लभ पनि परेन। मलाई पनि उनीहरूको कुरामा खासै इन्ट्रेस्ट हुँदैनथ्यो। त्यस बेलासम्म मलाई ती केटीहरूप्रति कुनै लगाव थिएन। अलि लजालु स्वभावकै थिएँ। कुनै केटीले मलाई आफूतिर आकर्षित गरेका पनि थिएनन्। प्रेम कुन चरीको नाम हो थाहा थिएन। पढाइ र करियरकै चिन्तामा थिएँ। त्यस्ताका जागिरको खोजीमा थिएँ। कस्तो जागिर खाँदा ठिक होला, कहाँ पाइएला, ठुलाबडालाई सोध्थेँ। हरेक दिन गोरखापत्र हेर्थे। भित्री र बाहिरी पृष्ठमा प्रकाशित हुने आवश्यकताका विज्ञापन खुबै नियाल्थे। जुन विज्ञापनमा पनि योग्यतामा स्नातक र स्नातकोत्तरको हदबन्दी राखिएको हुन्थ्यो। म त भर्खर एसएलसी दिएर बसेको। एसएलसी पछि सानोतिनो जागिर खाने या व्यवसायमा हात हाल्ने धुनमा थिएँ। मानिसको जिन्दगी खासमा उसकै नियन्त्रणमा हुँदैन। यो विराट अस्तित्वमा हेर्दा भुसुना बराबर पनि होइन मानिस। दिनभरि जतिसुकै रमाए पनि साँझ परिहाल्छ। आफूलाई मनोविनोदको आकाशमा जतिसुकै उडाए पनि यथार्थको धरातलमा उत्रनै पर्छ। समय यस्तो नदी हो जसलाई कुनै बाँधले छेक्न सक्दैन। समय यस्तो पन्छी हो जुन उडिरहन्छ। समय यस्तो गाडी हो जुन गुडिरहन्छ। अनि समय यस्तो प्रवाह हो जुन अविच्छिन्न प्रभावित भइरहन्छ। भगवानले चाहेर त समय रोकिँदैन भने म बुब्रोले कसरी रोक्न सक्थे र?
जीवनमा वरदान भने पनि अभिशाप भने पनि त्यही समय त हो। कहिले ती समय छोटो लाग्ने, कहिले पट्यारिलो अनि लामो। समय चक्र कुमालेको चक्र झैँ घुमिरहेकै थियो। मेरा पनि दिन ढल्दै थिए। जुङ्गाको रेखी बसिसकेको थियो। शरीरमा टेस्टोस्टेरोन हर्मोन उत्पत्ति भइसकेको थियो। गुप्ताङ्कमा काउकुती लाग्न थालिसकेको थियो। यौन रसाउन थालिसकेको थियो। बिस्तारै जवानीको चरणमा प्रवेश गर्दै थिए। पत्रिकाका हस्तमैथुन गर्नु ठिक हो या होइन जस्ता सामग्रीतिर मेरो पनि आँखा अडिन थालिसकेको थियो। रत्न पार्कतिर पाइने कतिपय उपन्यास लुकी लुकी पढ्ने लत लाग्दै थियो। साथीहरू मक्खनको गल्लीतिर कुनै अज्ञात ठाउँमा गई अश्लील चलचित्र हेरेको कुरा गर्थे। मैले भने हेर्न पाइसकेको थिइनँ। त्यसबेला डेक र टिभी सेट भाडामा लिएर साथीहरू फिल्म हेर्थे, तर हामीसँग त्यति साह्रो पैसा हुँदैन थियो। साथीहरूले यौनको बारेमा गफ गरेको सुन्दा काउकुती भने लाग्थ्यो। एउटा अज्ञात अनुभूति शरीरभरि दौडन्थ्यो। त्यही यौवन वयमा एउटा घटना हुन पुग्यो। यस्तो घटना जसले आजसम्म मलाई छोडेको छैन। यस्तो घटना जसलाई मैले आजसम्म भुल्न सकेको छैन। त्यो घटना सुखद हो या दुखद अहिलेसम्म ठम्याउन सकिन। त्यो मेरो लागि वरदान थियो या अभिशाप थाहा हुन सकेको छैन। बस एउटा यस्तो घटना जसको स्मृतिले सायद मलाई अर्को जन्ममा पनि नछाड्ला कि सायद त्यस्तो घटना अरू कसैको जीवनमा हुँदैन होला। प्रभुले मेरै जीवनमा मात्र यस्तो घटना गराएका होलान्। तर कहिलेकाहीँ लाग्छ हरेक असफल प्रेमीको जीवनमा हुने त्यही नै हो कि मुना मदनदेखि लैला मजनुसम्म जे भयो म माथि पनि त्यही भएको हो कि। तर कहिलेकाहीँ लाग्छ होइन, मेरा कथा आजसम्मका प्रेम कथाभन्दा धेरै भिन्न र अनौठो छ। अब जुन कथा सुनाउन गइरहेछु त्यसले तपाईँहरूका आँखा रसाएछन् भने सम्झनेछु मेरो कथाले तपाईँको मुटु छोयो। मेरो कथाको तरङ्ग तपाईँको आत्मासम्म पुग्यो। त्यो एउटा यस्तो प्रेम कथा हो जसलाई संयोगान्त वियोगान्त दुवै भन्न सकिन्छ। यो एउटा यस्तो नाटक हो जसमा केन्द्रीय पात्रको भूमिका निकै कम छ अनि सहायक पात्रको भूमिका धेरै छ। केन्द्रीय पात्र झल्याक झुलुक देखिन्छ, सहायक पात्र नाटकभरि छाउँछ। त्यसैले म भन्छु यो नाटक होइन, लीला हो। जस्तो कि कृष्णको लीला हेर्नुहोस् न। पुरै महाभारतमा मुख्य पात्र त कृष्ण नै हुन् नि, तर त्यो युद्धमा उनी केवल अर्जुनका साथी भए। त्यसैले महाभारत कुनै कथा मानिएन, बरु कृष्ण लीला मानियो। मेरो जीवनमा पनि त्यस्तै एउटा लीला घटित थियो, कृष्ण लीला। कृष्ण लीला त कृष्णले मचाएका थिए। मेरो जीवनमा भएको लीला मचाउने कुनै पात्र नै थिएन। यो लीला त समयले पो मचाएको थियो। अब समय नै कृष्ण हुन् भने त उनै जानुन्। म यति मात्र भन्छु, मेरो जीवनमा घटेका लीला पनि अपरम्पार नै छ। दशैं तिहारको रमझम भर्खरै सकिएको थियो। मङ्सिर महिना, किसान धान स्याहार्न चटारोमा थिए। त्यसबेला अनामनगर स्थित पनि धानखेत प्रशस्तै थिए। म त सहरको केटो, केही कामै थिएन। भर्खर एसएलसी दिएर रिजल्टको प्रतीक्षामा रहेको 15-16 वर्षको अल्लारे ठिटो। जागिर खाने धुन सवार थियो। खाउला लाउलाको उमेर, कुखुरे बैंसले सङ्घार टेकिसकेको थियो। जाडो भर्खर सुरु हुँदै थियो। साँझ बिहान आगो ताप्ने र दिनभरि घाम ताप्ने। भोक लागे छेउमा रहेको हिराचाको पसलमा मोमो खाने। मोमो पनि त्यसबेलाको साह्रै मिठो। एक प्लेटको 4 रुपैयाँ, एक प्लेटमा 12वटा ठुला ठुला डल्ला। त्यसपछि भातै खान नपर्ने, तिल भुटेर बनाइएको अचार। आहा, मोमो खानुको त्यो मजा बेग्लै थियो। भुटन, चिउरा, छोएला, कचिलाको त कुरै नगरौँ। बिहानै जेरी हलुवा स्वारी खाइन्थ्यो। यसरी म काठमाडौँको मौलिक स्वादमै हुर्किएँ। कहिलेकाहीँ भृकुटी मण्डपतिर घुम्न गइन्थ्यो। त्यहाँ भिडियो देखाइन्थ्यो। नेपाली, हिन्दी, अङ्ग्रेजी धेरै फिल्म हेर्न पाइने। कहिले पद्मोदय स्कुलको अगाडि हाई भिजन हलमा फिल्म हेर्न गइन्थ्यो। फुर्सदिलो जिन्दगी थियो। कहिले कौशीमा जान्थे, कहिले तल झर्थे अनि दिनभरि साथीहरूसँग क्यारम खेलेर बिताउँथे। मेरो जिन्दगी पनि क्यारमको गोटी जस्तै कहिले कता कहिले कता घुमिरहन्थ्यो। समयरूपी स्ट्राइकरले यताउता हुत्तैरहन्थ्यो। मतलब मेरो कुनै निर्दिष्ट लक्ष्य थिएन। त्यति बेला जीवनमा के बन्ने निश्चित थिएन। मेरो जीवन पनि कोरा कागज झैँ थियो। आखिर त्यो कोरा कागजमा कसैले लेखिदिया नाम उसपे तेरा हुन पुग्यो। पारिलो घाम तापेर साथीहरूसँग गफिने त्यही दिनचर्याकै एउटा दिन मैले एउटी बिछट्टै सुन्दरी सामुन्ने आइरहेको देखेँ। उनलाई देखेपछि मानौ म जहाँको तहीँ टक्क अडिएँ। मसँग मानौ हावाको बेग रोकियो। हावासँगै मानौ रुखका पातहरू हल्लिन छाडे। लाग्यो आकाशमा उडिरहेका पन्छी जहाँको त्यहीँ टक्क रोकिए। क्यारम खेलिरहेका केटाहरू जुन जुन हाउभाउमा थिए त्यसैमा एकाएक स्थगित भए। कलेज हिँडेका युवती पनि मानौ मौन मूर्ति झैँ अडिए।
मानौ समयको गति नै रोकियो। पृथ्वी आफ्नो अक्ष र कक्ष दुवैमा टक्क रोकियो। महाभारत युद्ध गर्नु अघि श्रीकृष्णले विराट स्वरूप प्रकट गर्दा जसरी कौरव र पाण्डव सेना महामायाको चङ्गुलमा परेर केही बेरका लागि जडवत भएका थिए, ठिक त्यस्तै घटना म माथि घटित हुन पुग्यो। पहेँलो कुर्ता सुरुवाल र कालो स्वेटरमा सजिएकी गहुँगोरी अग्ली र पातली स्वर्गकी अप्सरा प्रतीत हुने महासुन्दरीलाई देखेपछि मेरो होस आवास गुम भयो। सपना हो कि विपना छुट्याउनै गाह्रो परे झैँ आफैलाई चिमोटे, विपनै रहेछ। त्यस्ती युवती त्यसअघि कहिल्यै देखेको थिइन। त्यस्ती कन्या यो भुलुकमै दृष्टिगोचर भएको थाहा नै छैन। एकाएक मनले सोध्यो, उनी यही लोककी त हुन्? उनी कुन लोककी परी हुन्? के उनी यही लोककै नारी हुन्? उनको नाउँ के हो? उनको ठाउँ के हो? उनको गाउँ के हो? मनमा जिज्ञासा उत्पन्न भए। मैले फुलको सौन्दर्य देखेको थिएँ, मैले जुनको सौन्दर्य देखेको थिएँ, मैले हिरा र सुनको सौन्दर्य देखेको थिएँ, नदी, ताल, झरना, हिमाल, आकाश र बादलको सौन्दर्य देखेको थिएँ। पोट्साका उन्नत वक्षस्थल, नाभि, कटी, नितम्ब अनि तिनका हावभाव कटाक्षको सौन्दर्य देखेको थिएँ। तर ती सबै सौन्दर्य नवोदित कन्या सामु मलाई फिक्का लागे। उनी यति राम्री कि चन्द्रमा त के हो र, तुलनै हुन नसक्ने। त्यहाँ त क्रेटर छन्, दाग छन्, तर उनमा कुनै दाग थिएन। मुखमण्डलमा चन्द्र आलोक भन्दा पनि तेज कान्ति थियो। सूर्यकिरण पनि उनको त्यो मोहक आभा सामु फिक्का भइरहेको महसुस मलाई भयो। उनको तुलना फूलसँग त झन् गर्नै नमिल्ने। त्यहाँ त काँडा पनि हुन्छ, उनमा त फुलै फुल मात्र थियो। उनको तुलना स्वर्गकी परीसँग पनि गर्न नमिल्ने। स्वर्गकी परी काल्पनिक हुन्, ती कन्या त साक्षात थिइन्। उनको तुलना सागरको मोतीसँग गरौँ, मोतीभन्दा चम्किली थिइन्। उनको तुलना हिरासँग गरौँ, हिराभन्दा जाजो ओल्लेमान थिइन्। उनको तुलना केहीसँग हुनै सक्दैनथ्यो, आफैमा पूर्ण थिइन्। रूपकै उपमा दिनुपर्दा हिन्दी सिनेमाकी पुरानी नायिका शर्मिला टेगोर झैँ देखिन्थिन्, तर मेरा नजरमा उनी शर्मिला भन्दा पनि राम्री थिइन्। उनको सौन्दर्य बयान गर्न मसँग यति शब्द मात्रै पर्याप्त छैनन्। शब्दको सीमाभन्दा धेरै उच्च कोटिको छ सौन्दर्य। शब्द तुच्छ छन् उनको सौन्दर्य अघि। म भुतुक्कै भएँ, उनको रूप सौन्दर्यले तान्यो। विपरीत लिङ्गप्रति आकर्षित हुने उमेर नै थियो त्यो, तर ती कन्याप्रतिको मेरो आकर्षण शारीरिक मात्र थिएन, बेग्लै केही थियो। उनलाई देख्दा मलाई जेदाबु अनुभव भएको थियो। जेदाबु भन्नाले उनलाई मैले पहिले पनि कतै देखेको थिएँ भन्ने अनुभव। त्यो पुनर्जन्ममा पनि हुन सक्छ। पुनर्जन्ममा मेरी प्रेमिका थिइन् कि? जे होस्, पहिलो पटक देखे पनि के महसुस भइरहेको थियो भने उनलाई थुप्रै युगदेखि नै देख्दै आएको छु, जान्दै आएको छु। उनको सौन्दर्य बयान गर्न मसँग यति शब्द मात्रै पर्याप्त छैनन्। शब्दको सीमाभन्दा धेरै उच्च कोटिको छ सौन्दर्य। शब्द तुच्छ छन् उनको सौन्दर्य अघि। म भुतुक्कै भएँ, उनको रूप सौन्दर्यले तान्यो। विपरीत लिङ्गप्रति आकर्षित हुने उमेर नै थियो त्यो, तर ती कन्याप्रतिको मेरो आकर्षण शारीरिक मात्र थिएन, बेग्लै केही थियो। पहिलो पटक देखे पनि के महसुस भइरहेथ्यो भने उनलाई थुप्रै युगदेखि देख्दै आएको छु, जान्दै आएको छु। कतै उनीसँग मेरो आत्माको तार त जोडिएन। जुन दिन उनलाई देखेँ त्यो रात निद्रै परेन। परोस् पनि कसरी, उनी थिइन् नै गजबको खलबल्याउने खालकी, हृदयमा सुर सङ्गीत झङ्कृत पार्ने खालकी। उनी थिइन् बडे बडे ऋषिको तपस्या भङ्ग गर्ने जस्ती। आँखा खोल्दा उनकै मुहार, बन्द गर्दा पनि मनमा उनकै रूप बिम्ब नाचिरहने। निदाउन खोज्यो उनकै सपना, धड्कनमा पनि उनी, श्वासमा पनि उनी। होइन, मलाई यस्तो के भयो? पहिलो पटक देख्दा नै म उनीप्रति किन आकर्षित भएँ? कारण के थियो? ठम्याउनै सकिन। उज्यालो कहिले होला र फेरि ती कन्यालाई देख्न पाइएला भन्दै प्रतीक्षा गरिरहेँ। लाग्थ्यो यो रातलाई 5 मिनेटमै भगवानले दिन बनाइदिउन्, तर मैले चाहँदैमा प्रकृति कहाँ फेरिन्थ्यो र? कसले बनाउने रातलाई दिन? कसले रोक्न सक्छ समयको गति? उनकै स्मरणमा जाग्दा जाग्दै बिहान भइहाल्यो। भोलिपल्ट खाना खाइवरी साथीहरू क्यारम खेलिरहेकै ठाउँमा पुगे। मलाई त्यस दिन क्यारम खेल्न मन नै लागेन। आफ्नो सुरमा उभिएर उनको प्रतीक्षा गर्न थाले। ठिक 10:30 बजे उनी देखिन्। लाग्यो साक्षात देवी प्रकट भइन्। कुनै तपस्वीलाई वरदान दिन भगवान आए झैँ। गन्तव्यतर्फ लाग्ने क्रममा मेरो नजिकै हुँदै गइन्। मैले उनको सुगन्ध महसुस गरेँ। यस्तो सुगन्ध त्यसअघि कहिले महसुस गरेको थिइनँ, जुन हृदयले मात्र थाहा पाउन सक्थ्यो। त्यो सुगन्ध मानौ उनको शरीरबाट होइन, आत्माबाट फैलिएको थियो। त्यसले मलाई जैविक आनन्दमा पुर्यायो। उनको कपालसँग ठोकिएर आएको हावा मेरो नासिकाभित्र पस्दा तनमन दुवै सिरिङ्ग भयो।
उनको गालाबाट परावर्तित प्रकाशले मेरो आँखालाई तिरिमिरी झ्याइ पारिदियो। हिँड्दै गर्दा उनका एक एक अङ्गको चाल मानौ कथक नृत्य झैँ थियो। रातो कुर्ता सुरुवालमा सजिएकी थिइन्। टाउकोमा बैजनी रङको ऊनी टोपी। त्यो टोपी त्यसबेला निकै चल्तीमा थियो। हिन्दी चलचित्र रङ्गिलामा उर्मिला मार्तोकरले लगाएकाले त्यसलाई उर्मिला स्टाइल टोपी भन्ने गरिन्थ्यो। अर्को दिन त उनी झनै राम्री देखिए कि म त मर्छु कि क्या हो भने झैँ भयो। मेरो नजिक भएर गए पनि उनको र मेरो नजर भने जुधेन। मैले धित मरुन्जेल हेरिरहेँ। देखिन नछाडुन्जेल टाउको घुमाइन। उनको हिँडाइको एक एक चाल आँखा झिमिक नगरी हेरिरहेँ। उनी दृश्यबाट अलप भएपछि मैले आफूमा रिक्तता अनुभव गरेँ। मनै अमिलो भयो। आफ्नै मुटु आफूबाट अलग भए झैँ संसारै निरस पो लाग्यो मलाई। त्यो दोस्रो भेटमै उनले कुन जादु छरिन् कुन्नी। देखुन्जेल जुन आवेग ममा जागृत थियो, अलप भएपछि त्यो आवेगले एउटा निरस मरुभूमिमा पुगेर अवतरण गर्यो। खिन्न भए, निराश भए। साँझ उनी त्यही बाटो भएर फर्किन्। बाटो ढुकेर उनलाई नजिकबाट निहाले, दर्शन पाए, आफूलाई धन्य ठाने, मनमा उत्साह जाग्यो। यसरी केही दिनसम्म म उनको बाटो कुरिरहेँ, कुरिरहेँ। उनको एक दर्शन पाउन मरिहत्ते गरिरहेँ, गरिरहेँ। कन्यालाई देखेदेखि मेरो जीवनमा नयाँ लक्ष्य उत्पन्न भयो। उनलाई आफ्नो बनाउने, उनलाई अङ्गालोमा बाँध्ने, उनलाई संसारका सारा सुख दिएर रानी बनाइराख्ने। थाहै नपाए म उनको प्रेममा पो परेछु। प्रेम के हो मलाई बल्ल अनुभव भयो। मनमा नै भने, I am fall in love dear. ती कन्या खासमा त्यो बाटो भएर कहाँ जान्थिन्? जिज्ञासा पलायो। अनुसन्धान गर्नै पर्ने भयो। आखिर आफूले मन पराएको मान्छेबारे थाहा पाउनै पर्यो। म त्यसमै भिड्न थाले। अब जीवनले एउटा लक्ष्य पायो। म अब प्रेम पथको यात्री बने। गन्तव्य तिनै सुन्दरी। आरोहीको लक्ष्य हुन्छ शिखर चुम्ने, नेताको लक्ष्य हुन्छ प्रधानमन्त्री बन्ने, कार्यकर्ताको लक्ष्य हुन्छ नेताको चाकरी गरेर फाइदा लुट्ने, चोरको लक्ष्य हुन्छ चोर्ने, डाकाको लक्ष्य हुन्छ डकैती गर्ने। म त पागल प्रेमी भइसकेको मान्छे। उनीबारे थाहा नपाई चित्तलाई शान्ति थिएन। अब युवतीको नागबेली थाहा पाउन अब मैले पत्रकार नै बन्नुपर्ने भयो। कुनै गुप्तचर झैं व्यवहार गर्नुपर्ने भयो। राष्ट्रिय अनुसन्धान केन्द्रको कुनै कर्मचारी झैं सूचना संकलन गर्नुपर्ने भयो। म त्यो भूमिकामा सफल भएँ। थाहा पाएँ उनी पुतली सडककै एउटा व्यावसायिक प्रशिक्षण केन्द्रमा जाँदै रहेछिन्। वैदेशिक रोजगारीमा जान चाहनेलाई तालिम दिँदो रहेछ। उनी त्यहाँ कुनै काम सिक्न जाँदै रहेछिन्। यो जानकारी पाएको दिन खुसीले बुरुक्कै उफ्रिएको थिए। त्यस बेला जनकल्याण चिट्ठाको खुबै चलन थियो। रत्नपारको गणेशथान नेर कमान्डिङ स्वर भएका एक पुरुष पर्छ पर्छ तपाईलाई नै पर्छ लिनुस जनकल्याण चिट्ठा भन्दै बेच्ने गर्थे। मैले धेरै पटक किनिसकेको थिएँ तर कहिल्यै परेन। उनले तालिम लिने ठाउँ पत्ता लगाउँदा मलाई 1 लाख रुपियाँको त्यही जनकल्याण चिट्ठा परे भन्दा बढी भएको थियो। तर त्यति जानकारी पर्याप्त थिएन। म उनीबारे सम्पूर्ण जान्न चाहन्थे तर कुनै सम्पर्क सूत्र थिएन। उनलाई चिन्ने जान्ने कोही मान्छे भेट्टाउन सकिरहेको थिएन। म सधैँ उनलाई नदेखेसम्म र उनी नआएसम्म कुरिरहन्थे। न मैले उनलाई चिनेको थिएँ न त बोलचालै भएको थियो। आफू हिँड्ने बाटोतिरको गल्लीमा क्यारम खेलेर बस्ने अल्लारेले भित्रभित्रै मन पराइरहेको छ भन्ने बिचरीलाई के थाहा। म त धरतीमा स्वर्ग ल्याउन चाहन्थे। उनको अनिश्चितकालीन प्रतीक्षामा थिएँ तर त्यो कुरा उनलाई नै थाहा थिएन। एउटा अव्यक्त प्रेम म उनलाई गरिरहेको थिएँ। लामो मौन लुकमारीपछि एक दिन मैले साहस गरेँ, उनीसँग आँखा जुदाएँ। एउटा अपरिचित दृष्टि सोझै आफ्ना आँखामा ठोकिरहँदा उनी अलमलमा परिन्। उनलाई के थाहा मैले किन त्यसरी हेरेँ। अगाध प्रेम मेरो मनमा पो उर्लिरहेको थियो। यसबाट बेखबर उनी मुहारमा अन्यल भाव झल्काउँदै बाटो लागिन्। कहिलेकाहीँ उनी मलाई देख्न साथ फनक्क फर्केर अर्कै बाटो जान्थिन्। मेरो अनुहार मन परेन कि, मलाई आवारा गुण्डा पो ठानिन् कि, कतै मेरो अनुहार देखेपछि उनको कामै बनेन कि, कतै मलाई चिनेर पनि मन नपराएकी हुन् कि, कतै मेरा बारे धेरै कुरा जान्दैछन् कि, अथवा कतै उनी पनि मलाई मन पराउँछन् कि। यस्तै यस्तै प्रश्न मेरो मनमा उत्पन्न हुन्थे। उत्तर उनीसँग मात्र थियो तर अझै चिन्जानै थिएन। आसक्ति र कौतूहलले मलाई एकसाथ खोज्न थाले। म निराश हुँदै एउटा कुनामा गएर चुपचाप बसिदिन्थे। अमेरिका पत्ता लगाउन कोलम्बसलाई सजिलो भएको थियो होला। बरु एभरेस्ट चढ्न तेन्जिङ नोर्गेलाई त्यति गाह्रो भएन होला। अन्तरिक्ष पुग्न युरी गागरिनलाई त्यति कठिन भएन होला। चन्द्रमामा पाइला टेक्ने निल आर्मस्ट्रङलाई त्यति सकस भएन होला। उनको नालीबेली पत्ता लगाउन त्यसभन्दा धेरै सकस भयो मलाई।
उनलाई जीवन सङ्गिनी बनाउने सपना साँचिसकेको थिएँ। चाहना त प्रत्येक मान्छेभित्र बाँचेको हुन्छ नै। उनले मलाई मन पराएकी थिइन् या घृणा गर्थिन्, आफ्नै ठाउँमा होला। अर्काको मनको यथार्थ थाहा हुने कुरै भएन। तर म उनलाई उदात्त भावले प्रेम गर्न थालिसकेको थिएँ। उनलाई पाउने आशा राख्न थालिसकेको थिएँ। उनलाई आफ्नो बनाउने आसक्ति र आशा बीच म पेन्डुलम झैँ थिएँ। उनलाई जीवनसाथी बनाएर नयाँ संसार सृजना गर्ने सुन्दर सपना देख्न थालिसकेको थिएँ। एकतर्फी रूपमै किन नहोस्, उनलाई जीवनसङ्गिनी बनाइसकेको थिएँ। तर आफ्नी प्राण प्यारीलाई म के भनेर बोलाउँ? आफ्नो कल्पनाको संसारमै सही के भनेर बोलाउँ? उनको नाउँ मलाई थाहा थिएन। के होला त्यति राम्रो मान्छेको नाउँ? प्रश्नले मलाई धेरै दिनसम्म सताइरह्यो। सायद भगवानले सुनेछन्। एक दिन पुतली सडकको कपडा पसलमा एउटा यस्तो संयोग जुर्यो जसले मलाई प्रेमको त्यो मरुभूमिमा एउटा सानो मार्ग देखायो। मरुभूमिमा एउटा गुलाब फुल्यो। म ज्याकेट रोजिरहेको थिएँ। पसलमा ग्राहकहरूको घुइँचो थियो। मेरो ध्यान पसलकै कुनामा झुन्ड्याएको एउटा कालो लेदर ज्याकेटमा पर्यो। मैले त्यो ज्याकेट झिक्न खोज्दा छेउमै रहेकी महिलाले पनि त्यसलाई तानिन्। यो ज्याकेट त म किनौँ कि भनेको हतपत्त भनिहाले। ती महिलाले भनिन्, मैले पनि आफ्नो भाइलाई त्यही ज्याकेट किनिदिन खोजेकी। समस्या आखिर समाधान भइहाल्यो। साउजीले भित्रबाट त्यस्तै अर्को ज्याकेट ल्याएर दिए। हामीले एक एक थान किन्यौँ। झिना झपटीको सम्भावनै रहेन। त्यही बानामा ती महिलासँग मेरो परिचय भयो। उनको नाम रूपा रहेछ। औधी खुसी भए जब थाहा पाए रूपा पनि त्यही तालिम लिन जाँदै रहेछिन् जहाँ मैले मन पराएकी जान्थिन्। तपाईँ पनि प्रशिक्षण केन्द्रमा तालिमका लागि जानुहुँदो रहेछ अघि? मैले कुरा खोतले। अँ जान्छु, किन र? उनले सोधिन्। हामी पसलबाट गफ गर्दै पद्मोदय स्कुल छिचोलेर अनामनगरतर्फको बाटो लाग्यौँ। कुराकानी गर्ने क्रममा सोधे, प्रशिक्षण केन्द्रमा तालिम लिन एउटी शर्मिला टेगोर जस्ती केटी पनि त्यही बाटो भएर जाने गर्छिन्, उनी को हुन्? रूपाले आश्चर्य भावले मलाई हेरिन् अनि भनिन्, किन र? उनीसँग तपाईँको के काम पर्यो? मैले फेरि जिज्ञासा राखे, भन्नुहोस् न उनी को हुन्? रूपा केही बेर चुप लागिन् अनि भनिन्, उनी मेरो साथी हुन्। किन र? उनको प्रसङ्ग कहाँबाट आयो? मैले फेरि सोधे, उनको नाम? रूपाले भनिन्, अनुष्का। त्यसपछि केही बेर मलाई तलदेखि माथिसम्म निहालिन् उनले अनि सोधिन्, अनुष्काको नाम किन सोधेको? कति तिम्रो र अनुष्काको कुनै चक्कर? मैले कुरा लुकाउँदै भने, होइन होइन, त्यस्तो केही छैन। रूपाले मलाई कुटिल पाराले हेर्दै हल्का हाँसेर भनिन्, ल ल बधाई, भोज कहिले खुवाउने? मैले पनि गमक्क पर्दै भने, कुनै दिन। छुट्टिने बेलामा रूपाले अलिक नाक खुम्चाएर भनिन्, जात त मिल्दैन नि, हुन त अहिलेको जमानामा जातको के कुरा। मैले मनमा शान्ति अनुभव गर्दै भने, धन्यवाद रूपा। उनले फेरि भनिन्, बधाई छ उमेश। रूपा आफ्नो बाटो लागिन्। म उनी गएको एकटकले हेरिरहेँ। मनमा खुसीको लहर सञ्चार भयो। मानव प्रेम युद्धको पहिलो चरणमा विजयी पाएँ। अर्थात् मैले उनको नाम थाहा पाएँ, अनुष्का। अनुष्का, आहा कति राम्रो नाम। म उमेश, उनी अनुष्का। वर्णाक्षरको वर्ण पनि एउटै। उनको नाम नै पर्याप्त भयो मलाई दिनहरू कटाउन। रात दिन उनकी नाम सम्झेर उनलाई कल्पेर बस्न थाले। जता जाउँ अनुष्का मात्र गुन्जिए झैँ लाग्न थाल्यो। कोइलीको कुहुकुहुमा उनकै नाम, चराको चिरबिरमा उनकै नाम, रेडियो टिभीमा बज्ने गीतहरूमा उनकै नाम, जताततै उनकै नाम उच्चारण भइरहे झैँ लाग्थ्यो। यी त बाहिरी दुनियाँका कुरा भए। सबैभन्दा जोडले त मेरो मुटुको हरेक धड्कनमा अनुष्का अनुष्का गुन्जिरहेको थियो। प्रत्येक श्वासमा उनकै नाम उच्चारित भइरहेको थियो। खोइ किन हो यस नामले मेरो छातीभरि बास गर्न थाल्यो। सुत्दा सपनामा अनुष्का, जाग्दा विपनामा अनुष्का। अब म उनकै नाम जप्न थाले। अनुष्काको बाटो कुर्ने, उनकै नाम जप्ने, उनीसँग जिन्दगी बिताउने, मिठो सपना देख्ने, मेरो त दिनचर्या नै त्यही हुन गयो। प्रेम यात्रामा अब मसँग तीन आधार थिए। एक अनुष्काको नाम थाहा पाए, अर्को उनी काम गर्ने ठाउँ थाहा पाए, अनि उनकी साथी रूपासँग परिचय भयो। प्रेम पथमा मेरो यात्रा अलि सहज होला कि भन्ने झिनो आशा पलायो। तैपनि मुख्य काम त बाँकी नै थियो, अनुष्कासम्म पुग्ने। उता मैले त्यसरी कुनै केटीलाई एकहोरो प्रेम गरिरहेको नजिकका मित्रहरूले पनि थाहा पाउन थाले। उनीहरू मलाई यसरी प्रेम पागल भएर नलाग्न सल्लाह दिन्थे। प्रेमको अग्निले प्रेमीको सारा संसार जलाइदिएको उदाहरण दिन्थे। भन्थे, माया यो आगो हो, त्यसले पोल्छ उमेश, त्यो आगोमा आफूलाई नझोक। तर मलाई भने मायाको आगोमा जल्न मन परिरहेको थियो। मायाको आगोमा जति जल्यो उति शीतल महसुस हुने। यो कस्तो आगो हो जसमा शीतलता छ। आगो आफैमा सन्चो बनिदिन्छ। बरु कुनै दिन अनुष्कालाई नदेख्दा मन बेचैन हुन्थ्यो अनि उनलाई देख्दा अलौकिक र आतार्किक आनन्द हुन्थ्यो। उनलाई बाटोमा परबाट हेरेर तृप्त हुने बानी मलाई परिसकेको थियो। उनलाई देख्न पाउनु नै मेरो लागि त्यस बेलाको प्राप्ति बनेको थियो। तर त्यो प्राप्तिमा दूरी थियो, त्यो प्राप्तिमा पर्खाल थियो। म ती दूरी र पर्खाल मेटाएर उनलाई सही अर्थमा प्राप्त गर्न चाहन्थे। मंसिर, पुस, माघ बितेर फागुन लाग्यो। प्रकृतिको आगमनमा वसन्त ऋतुले संघार टेक्यो। प्रकृतिमा रंगीबिरंगी फूल फुल्न थाले। वृक्षले नयाँ पालुवा हाल्न थाले। मौसममा मादकता फैलियो। भमरा एउटाबाट अर्को फूलसम्म पराग बोकेर हुलाकी झैं हिँड्न थाले। पराग सेचनको मौसम, मानव प्रकृति विराट समागममा छ। यसरी सृष्टिको चक्रमा नयाँ उमङ्ग फेरि सुरु भयो। पतझडबाट उजाड भएका वनपाखामा पत्रपुष्पको बहार सुरु हुन थाल्यो। वसन्त ऋतु आफै पनि मोहक अनि मादक। त्यही मौसममा सुनाखरी चमेली झैं सजिएर आएकी थिइन् अनुष्का। वसन्त ऋतु आउनु के आउनु, अनुष्का आउनु पो आउनु। सदा झैं उनी मेरो सामुन्ने भएर गइन्। लाग्थ्यो उनले पुरै वसन्त बहार आफूमा बोकेर ल्याएकी हुन्। यसरी अनुष्का रूपी बहारको एक झल्को पाउने आशले म बुबुरो भमरा भुनभुनाइरहेको थिएँ। असली भमराले त बरु फूल चुम्न र चुस्न पाउँछ। त्यो एउटा नाथे किरोले बरु पुरै बगैँचा चहारेर कुनै उत्कृष्ट फूलको रस चुस्दै त्यसको मातमा नाच्दै गाउँदै हिँड्न पाउँछ। तर म मान्छे भमरा अनुष्का रूपी फूललाई चुम्न त कहाँ, उनलाई धेरै बेरसम्म एक टकले परबाट हेर्न समेत पाउन्नथे। कस्तो विडम्बना। हामी मान्छे सर्वश्रेष्ठ प्राणी रे, तर हेर त सर्वश्रेष्ठ प्राणीको नियति। त्यो भमराको जति पनि हैसियत छैन, एउटा किरोको जति पनि ल्याकत छैन। अनि मेरा लागि वसन्त आएको के अर्थ, फूल फुलेको के अर्थ? राष्ट्रकविको कविता पंक्तिले भने झैं, आई कहिले नसकिने चैत वैशाख, अनिलाई कहिले नसकिने प्रीत नौलाको पनि के अर्थ? कहिलेकाहीँ लाग्थ्यो अनुष्का बिना यो धरती, आकाश र यो सारा चराचर जगतको के अर्थ? जब साथमा अनुष्का छैनन् भने प्राकृतिक सारा रस, रूप, रङ, सुगन्ध र सौन्दर्यको के अर्थ? चरी नाच्नुको के अर्थ? कोही हाँस्नुको के अर्थ? हिमाल अग्लिनुको के अर्थ? सागर गहिरिनुको के अर्थ? नदी बग्नुको पनि के अर्थ? नदी र सागर मिलनको पनि के अर्थ? यो सृष्टिकै पनि के अर्थ? जब अनुष्का मेरो साथमा छैनन् भने मै हुनुको पनि के अर्थ? म आफ्नैको पनि के अर्थ? यदि कतै भगवान छन् भने उनी हुनुको पनि के अर्थ? यसरी म अनुष्काको अभावमा आफूभित्र र सारा संसारमा शून्यता महसुस गर्थे। म आफूलाई कुनै ब्ल्याक होल भित्रको गति शून्य समशून्य स्पेस शून्य अवस्थामा महसुस गर्थे। तर कस्तो अचम्म, त्यो शून्यता मेरो लागि अप्रीतिकर भने थिएन, किनकि मलाई त्यसको नशा लागिसकेको थियो। त्यही शून्यतामा रमाउने बानी परिसकेको थियो। त्यस दिन पनि अनुष्का फटाफट बाटो लागिन्। उनका गोडाले उडाएको धुलोलाई बतासले वायुमण्डलमा फैलायो। त्यो उड्दै उड्दै मेरो सामुन्ने आयो। मैले लामो सास तानेर त्यो धुलो मिश्रित बतास आफूभित्र हुले। उनको चरण स्पर्श पाएको धुलो आफूमा समाहित गर्न पाउँदा मलाई लाग्थ्यो म उनीसँग समागममा छु। कमसेकम प्रकृतिको त्यो एउटा धागोले हामीलाई जोड्यो। उनले र मैले टेक्ने धरती एउटै। उनले टेक्ने धुलाका हरेक कण मेरा लागि खगोलीय पिण्ड सरह थिए। तीभित्रै मैले ग्रह, नक्षत्र र आकाश गंगा देखेको थिएँ। समग्र सृष्टि त्यसमै थियो। उनले टेकेको धुलोको कणको त यति महत्ता छ भने उनी स्वयंको महत्ता मेरो लागि कति होला, कल्पनातीत छ। म उनलाई यो हदसम्म मन पराउँथे, तर उता मेरो यस्तो उत्ताद प्रेमले दुर्घटना त निम्ताउने त होइन भन्नेमा मेरा शुभचिन्तक साथी चिन्तित थिए। घरमा आमा बुवा र दाजुभाइलाई यसबारे केही थाहा थिएन। मेरो अस्वाभाविक व्यवहार र निराशापनको आभास भए पनि त्यसको खास कारण खुट्याउन सक्नु भएको थिएन। मैले घरमा कसैलाई अनुष्काको बारेमा भनेको पनि थिइनँ। एक दिन अनन्य मित्र दिलीप म कहाँ आए। नयाँ वर्षको उपलक्ष्यमा कन्सर्ट आयोजना गर्ने कि भन्ने बारे छलफल गर्नु रहेछ उनलाई। बिहान 10:30 बजेको थियो। घर नजिकै सडक छेउ क्यारम खेल्ने ठाउँमै एक चिया पसलमा बसेर चिया पिइरहेका थियौं। दिलीप सहित अरू केही साथी पनि त्यहीँ थिए। हामी गफमा गफिरहेका थियौं। त्यसबेला परबाट अनुष्का आइरहेको देखेँ। उनलाई देखेर मेरो पुरै शरीर होडु लिएर आयो। मुटुको धड्कन बढ्नु त स्वाभाविकै थियो। अब मेरो ध्यान त्यतैतिर सोझियो। म जुरुक्क उठेर सडक किनारमा आएँ। अनुष्का मेरो सामुन्ने भएर गइन् सदा झैँ। म केही बेर त्यही उभिएर अनुष्कालाई हेरिरहेँ। उनले भने मतर्फ हेर्दै हेरिनन्। त्यस दिन त उनी झन् राम्री देखिएकी, निलो कुर्ता सुरुवालमा सजिएकी, कानमा निकै राम्रो झुम्का टल्किरहेको थियो। त्यो झुम्का हल्लाउँदै सामुन्ने आउँदा म टोलाएर उनलाई हेरिरहेँ। उनी दृश्यबाट अलप भएपछि फेरि चिया पसलमा दिलीप लिएर आए। ग्लासमा बाँकी रहेको चिया एकै घुटकोमा स्वाट्ट पारे। चिया चिसो भइसकेको थियो। अनुष्का दृश्यबाट अलप भएपछि मेरो मन जस्तै। त्यसै बेला कतैबाट चिसो बतास चल्यो। मनमा किन किन ग्लानी भाव जाग्यो। क्या हो उमेश, यो केटीको चक्करमा परे जस्तो छ नि तिमी, दिलीपले भने। त्यस्तो के होइन यार, I like her, मैले भने। त्यो केटीको पछि लागेर तिमीले के पाउँछौ? हेर्दा त त्यति राम्री पनि छैन, फेरि तिमीले उसलाई आफ्नो प्रस्ताव पनि राखेका छैनौ, दिलीपले भने। अर्काको बारेमा जे पाए त्यही नबोल दिलीप, मैले उनलाई मन पराएपछि तिमीलाई राम्रो लाग्नु र नलाग्नुले के फरक पार्छ? संसारलाई नराम्री लागे पनि मलाई उनी विश्व सुन्दरी लाग्छ। उनलाई परबाट हेरेर तिमी यति मूल्याङ्कन नगर, उनी धेरै राम्री छिन्, मैले भने। दिलीप हाँसे। उनले फेरि खिसाउने पाराले भने, यसभन्दा राम्री केटी कति पाइन्छ कति। जहाँसम्म मलाई लाग्छ त्यो केटीले तिमीलाई बाल मतलब दिएकी छैन।
उसले तिमीलाई कुनै मतलब नै राखेकी छैन, तिमीलाई प्रेमकै नजरले हेरेको पनि छैन, त्यसैले पागल नबनाऊ उमेश। दिलीपको कुराले मेरो चित्तमा नमिठो कम्पन भयो, रिस पनि उठ्यो। मैले भनिदिएँ, हेर दिलीप, त्यो केटी तिमीले पाउने पनि त होइन, त्यसैले अर्काको मन किन दुखाउने? दिलीपले भने, मेरो कुराले तिम्रो मनमा ठेस पुगेछ, दुःख नमान उमेश, मैले जे बोले बोली फिर्ता हुन्न के गरौँ, यसलाई सिरियसली नलेऊ। त्यस दिनदेखि दिलीपसँग बोलचाल बन्द गरिदिए। अनुष्काका बारेमा जे पायो त्यही बग्दै हिँड्ने त्यस्तो साथी मलाई के काम? यसै गरी धेरै साथी छोडे। म साथीहरूको भिडबाट एक्लिँदै थिएँ, भएका सम्बन्ध भुलेर, भएका नाता तोडेर म कुनै अज्ञात परिसँग नाता र सम्बन्ध गाँस्ने धुनमा थिएँ। साँच्ची भनौँ, त्यस बेला म अनुष्काका लागि घर परिवार र साथी सङ्गी मात्र होइन, संसारै त्याग्न तयार थिएँ। वर्षायाम सुरु भइसकेको थियो, साउनको महिना। म त्यस दिन आफ्नो कोठामा एक्लै टोलाउँदै अनुष्कालाई सम्झिरहेको थिएँ। बाहिर झमझम पानी परिरहेको थियो, घना बादलको गटगटार सहित बिजुली चम्किरहेको थियो। आकाश रोएको हो कि मेरो मन, मलाई नै थाहा थिएन। पोहोर साल वर्षायाममा पानी रुझेर हिँडिन्थ्यो, यसपालि त त्यो जाँगर पनि रहेन। यसपालिको वर्षायामले मनलाई झनै व्याकुल बनायो। पर कतै रेडियोमा नारायण गोपालको गीत गुन्जिरहेको थियो, साउनको झरी बनी तिमी आऊ न, मेरो मनको अँध्यारोमा जुन छाउ न। मेरो मनले पनि त्यसै भनिरहेको थियो। साउनको झरी त आयो, तर साउनको झरी बनी उनी अझै मेरो जीवनमा आएकी थिएनन्। साउन महिना आफैमा प्रेम वियोगले भरिएको हुन्छ भनेर कतै पढेको थिएँ। जब साउन आउँछ, परदेशीको प्रेमी सम्झेर प्रेमिका रुन्छन् रे, अनि भन्छन् रे, किन आयो यो पापी साउन। प्रकृतिको नियम भने बेग्लै थियो। साउने झरीले धरतीलाई भिजाएपछि बल्ल अन्न उब्जनी हुन्थ्यो। यही साउन महिना हो नपत्याउने खोला पनि गडगडाउने। यही साउन महिना हो बाढी पहिरो र भुक्से आउने। रेडियोमा बिहानै मात्र सुनेको थिएँ, पूर्वी पहाडतिर पहिरोमा पुरिएर केही मानिस मरे रे, पश्चिम नेपालतिर ठुलै बाढी आयो रे। प्रकृतिमा आएको बाढी पहिरोको के कुरा, त्यसभन्दा ठुलो बाढी पहिरो त मेरो मनमुटुमा गएको थियो। मेरो मुटुमा प्रेमको बाढी ओर्लिएको थियो अनि सँगसँगै मनमा पहिरो गएको थियो। त्यो बाढी र पहिरोलाई थाम्ने एकमात्र आधार अनुष्का थिइन्। उनी मेरो साथमा थिएनन्। अकस्मात सातो जाने गरी बादल गर्जियो, बिजुली चम्कियो, कति चट्याङ पर्यो कि मैले कोठाको झ्याल बन्द गरेँ। त्यतिकैमा बत्ती पनि निभ्यो। त्यो अन्धकार साँझमा म अनुष्काको स्मृतिमै हराइरहेको थिएँ। म महाकवि कालिदास पनि त थिइनँ। कालिदास हुँदो त गगनमा गर्जिएको मेघलाई भन्ने थिएँ, हे मेघ, मेरो प्रेमको सन्देश मेरी अनुष्कासम्म लैजाऊ। अनुष्कालाई मैले जुन कुरा भन्न सकिनँ, लाज र सङ्कोचको कारण प्रेम प्रस्ताव राख्न सकिनँ। हे मेघ, तिमी नै गएर सुनाइदेऊ न, तिमी त जहाँ पनि पुग्ने, जस्तो आकार पनि लिने, जस्तो रङ रूपमा पनि प्रकट हुने। जाऊ न, मेरी अनुष्काको मनभित्र पसेर भनिदेऊ, तिमीलाई उमेशले धेरै माया गर्छ भनेर। हे मेघ, तिमी मेरो लागि त्यसो गर्न सक्छौ? मेघदूतका प्रेमी एकसे पनि त अल्कापुरीकै थिए, म पनि अल्कापुरीकै। कस्तो मिलेको। बुबा हामीलाई मेघदूतका बारेमा बताउनुहुन्थ्यो। कथा कस्तो भने अल्कापुरीका राजा धनराज कुबेरले एकसे नाम गरेका एक पात्रलाई कर्तव्यच्युत भएको आरोपमा एक वर्षका लागि नगरबाट निष्कासन गरिदिन्छन्। उही हाम्रो राणाकालमा चार पाटा मुडेर डाँडा कटाए झैँ एकसे आफ्नो नगरभन्दा धेरै पर रामगिरी आश्रममा बस्न थाल्छन्। आफ्नी प्रेयसी एक्सीको अभावमा तडपिँदै एक्सेले 7-8 महिना बिताउँछन्। जब वर्षा ऋतु सुरु हुन्छ, एक्सेले आकाशमा मेघको ठूलो खण्ड देख्छ। उनी व्याकुल हुन्छन्, कल्पना गर्न थाल्छन्, यो मेघ उड्दै उड्दै पक्कै अल्कापुरी पुग्नेछ। त्यसैले एक्सेले मेघलाई सम्बोधन गर्छन्, हे मेघ, मेरी प्यारी एक्सीसम्म मेरो खबर पुर्याऊ। कहाँसम्म भने एक्सेले मेघलाई अल्कापुरी पुग्ने बाटो पनि बताइदिन्छन्। यसरी मेघलाई दूत बनाएर एक्सेले आफ्नी प्राण प्यारीसम्म सन्देश पुर्याउँछन्। महाकवि कालिदासमा त्यो खुबी थियो, उनले मेघलाई पनि दूत बनाइदिए, एक्सेको प्रेम सन्देश उनकी प्राण प्यारीसम्म पुर्याइदिए। तर म त एउटा सामान्य मानिस, मेघ गर्जनबाटै तर्सिने, कसरी मेघलाई दूत बनाउन सक्थे र? फेरि मेरी एक्सी यही अल्कापुरीमा नजिकै कतै छिन्, उनलाई सन्देश पुर्याउने मेघकै खाँचो किन परोस्? मसँग आसक्तिको, उदात्त भावनाको अनि आँसु र क्रन्दनको वर्षा मात्र थियो। त्यो वर्षाबाट म आफै भिजिरहेको थिएँ। फेरि बादल गर्जियो, सायद फेरि कतै चट्याङ पर्यो। म झन आत्तिएँ। केही बेरमै घनघोर वर्षा भयो। बाहिर आकाश रोइरहेको थियो, भित्र म रोइरहेको थिएँ। वर्षा ऋतुको त्यो निरस र अन्धकार साँझ म सोचिरहेको थिएँ, भाग्यको रेखा कस्तो हुन्छ? त्यो त भावीलाई नै थाहा हुने कुरा। मेरो र अनुष्काको भाग्यको रेखा कस्तो होला त्यो पनि मलाई के थाहा। मानिस भन्थे कर्मले नै भाग्य रेखा लेखिदिन्छ रे। त्यो कुरा कति साँचो थियो या झुटो मलाई त्यो पनि थाहा थिएन। तर म अनुष्का र आफ्नो भाग्यको रेखा आफै कोर्न उद्धत भए। त्यो एउटा आवेग थियो या पागलपन, त्यो प्रेम शक्तिको पराकाष्ठ थियो या बहुलट्ठीपन, म भन्न सक्दिनँ। मैले अनायास मैनबत्ती बाले। पानी परिरहेको थियो, बिजुली हल्का चम्किरहेको थियो। बादलको गर्जन धेरै परतिरबाट मात्र सुनिन्थ्यो, सायद थानकोटतिर पुगेको हुँदो गर्जनको लहर। मैले डटपेन हातमा लिएँ अनि त्यसको घुच्चोले देब्रे हातको नाडीमा रगडी रगडी अनुष्का लेखे। लेख्दा धेरै पीडा भयो, तर जसै नुस्खा थपे पीडा हराउँदै गयो। अनुष्काको नाममै कस्तो जादु भने नाडीमा घोच्दा पनि मलाई दुखेन। नाडीबाट रगतको धारा लाग्न थाल्यो। त्यो रगत होइन, प्रेम रस थियो। अनुष्का लेखेर मात्र मेरो आवेगले निकास पाएन। अनि फेरि अनुष्का पछि प्लस चिन्ह कोरे, फेरि रगत बग्यो अनि सँगै उमेश पनि कोरे। यसरी मेरो नाडीमा अनुष्का प्लस उमेश लेखियो। रक्तरञ्जित नाडीबाट केही बेर धारा चुहिरह्यो। पछि सानो कपडाले रगत पुसे। नाडीमा हामी दुईजनाको नामको खत बस्यो। यसरी मैले अनुष्का र मेरो भागीको रेखा आफ्नो नाडीमै कोरिदिए। मनमा त लेखिसकेकै थिएँ, अब तनमा पनि लेखे उनको नाम। यसरी तनमनमा अनुष्काको नाम लेख्दा मलाई किन किन सन्चो महसुस भयो। जुन नाम मैले नाडीमा लेखेको थिएँ त्यसलाई मेटाउने तागत कसैमा थिएन। आखिर अनुष्काका लागि म त्यति त गर्न सक्थेँ। अब अनुष्कासँग मेरो अर्को नाता गाँसियो, नाडीको। आफ्नै नाडीमा लेखिएको अनुष्काको नाम चुम्नु, बारम्बार चुम्नु, कस्तो आसक्ति भन्न नसक्ने, तर उनको नाम नाडीमा लेखेर चुम्ने। रातभरि मैले अनुष्काको नाम चुमेरै बिताए। बिहान खाना खाँदा नाडीलाई रुमालले बेरे, कसैले देख्लान् कि भनेर। भोलिपल्ट घाउ अलिअलि दुख्न थाल्यो। खत बसेको ठाउँमा इन्फेक्सन भयो। मैले केही मलम दले, तर त्यो मलमको के अर्थ? अनि घाउको दुखाइ पनि के दुखाइ? असली घाउ लागेको थियो मनमा। त्यसका लागि अनुष्का नै चाहिने। अनुष्का नै मेरो घाउको मलम थिइन्। हुन पनि जब सामाजिक र पारिवारिक दुःख आइपर्थे, अनुष्कालाई सम्झना साथ म दुःखहरूबाट मुक्त हुन्थे। एकातिर उनीसँग बोल्न र भेट्न नपाउँदाको निराश, अर्कातिर स्मृति मात्रले पनि पर्याप्त हुने आनन्द। खोइ यो कस्तो मनोदशा थियो मेरो। कार्ल मार्क्स भए के भन्थे होलान्? भन्थे होलान् यो पनि वर्ग संघर्षकै एउटा रूप थियो। सिगमन्ड फ्रायड हुन्थ्यो भने मेरो यौन आकांक्षाको छटपटी भन्थे होलान्। ओशो भएका भए यसलाई मोहयानीको एक प्रकारको अट्याचमेन्ट भन्थे होलान्। पण्डितहरू यसलाई मेरो स्त्रीलम्पट स्वभाव भन्थे होलान्। हो, कृष्णको भनाइ बेग्लै हुन्थ्यो। उनी भए यसलाई आफ्नो र राधाको प्रेम भन्थे होलान् अनि मलाई मीरा भनेर बोलाउँथे होलान्। खासमा अनुष्काप्रतिको मेरो प्रेम ठ्याक्कै मीराले कृष्णलाई गरिरहे सरह थियो। कथा पनि कस्तो, कृष्णले विवाह गरे रुक्मिणीलाई, प्रेम गरे राधालाई, तर कृष्णलाई एकतर्फी उदात्त प्रेम गरिन् मीराले। त्यो दृश्य कस्तो थियो होला जब कुनै कुल घरानकी छोरी मीरा पहिलो वस्त्र लगाएर एक्लै पागल झैं चारैतिर कृष्णको भजन गाउँदै हिँडेकी थिइन्। त्यो दृश्य कस्तो होला जब एउटा मात्र होइन अर्को जुनीमा पनि मीराले कृष्णलाई नै प्रेम गरिन्। आखिर मीराको विराट प्रेम सामु कृष्णलाई समेत झुक्नु पर्यो। कृष्णले मीरालाई आफूमा समाहित गर्नै पर्यो। ठिक त्यसै गरी अनुष्का पनि मेरो बिल्कुलै परिशुद्ध प्रेम थियो। पुरुष भएर जन्मिए पनि अनुष्काका लागि म मीरा नै थिएँ। त्यसैले त उनको नामको भजन गाउँदै हिँडे, उनको नाममा गीत लेखे, उनकै नाममा गीत पनि गाए। आफूले लेखेको गीत ठुल्ठुला गायकलाई पनि गाउन दिए। अनुष्काले मलाई गीतकार र गायककार पनि बनाइदिइन्। अनुष्काप्रति मेरो यस्तो प्रेम थियो जुन प्रेमको स्वर्ग 100% 24 क्यारेटकै थियो, जुन प्रेमको चन्द्रमामा कुनै दाग थिएन, जुन प्रेमको सूर्यमा कहिले ग्रहण लागेको थिएन, जुन प्रेममा काम वासनाको लेस मात्र पनि थिएन। मेरो प्रेममा किन्चित कुनै स्वार्थ थिएन। सुरुमा मलाई अनुष्काको रूपले आकर्षण गरेको थियो होला, तर जसै उनको सम्झनामा डुब्न थाले उनीप्रति निस्वार्थ प्रेमको कोपिला फुट्यो। मलाई थाहा छ प्रेमको त्यो कोपिला त्यस बेला मात्र फक्रन्छ जब अनुष्काले त्यसलाई चुम्ने छिन्। मलाई थाहा छ प्रेमको त्यो कोपिलामा त्यस बेला मात्र सुगन्ध भरिनेछ जब अनुष्काले त्यसलाई आफ्नो अनुरागको लेप लगाउने छिन्। मलाई थाहा छ प्रेमको त्यो कोपिला त्यस बेला मात्र सौन्दर्य भरिनेछ जब अनुष्काले त्यसमा मुस्कानको बहार छर्ने छिन्। मलाई थाहा छ त्यो कोपिलामा त्यस बेला मात्र शीतको थोपा टल्किनेछ जब अनुष्काले आफ्ना नयनबाट अनुरागका केही थोपा आँसु झार्ने छिन्। तर के यो दिन आउला त? म त्यसकै प्रतीक्षामा थिएँ जब म त्यही बाटोमा ढुकिरहेको हुन्थे। कहिलेकाहीँ उनी बडो प्रफुल्लित मुहार लिएर आउँथिन्। त्यो देखेर म आफैलाई सम्झाउँथे, उनको यादमा कति मात्र पीर गरिरहने, यो मन न हो कहिले रुन्छ कहिले हाँस्छ। आफैमा भन्थे, अरे यार अनुष्काको मुहार हेर त कस्तो सूर्यमुखी फूल जस्तो छ, त बेकारमा किन चिन्ता गर्छस्? लजाए पनि उनको मुस्कानमा सूर्य झैं चमक र हँसिलो ओठ देखिन्थ्यो। कतै उनी पनि मलाई मन पराइरहेकी छन् कि? यस्तै यस्तै आशा मनमा पलाउँथ्यो। उनको हँसिलो चमकयुक्त मुहार कतै मेरो प्रेमको अव्यक्त स्वीकृति त होइन, उनको अनुहारको ओज कतै मेरो प्रेमको राप त होइन, उनको स्फूर्ति कतै मेरो आसक्तिको ऊर्जा त होइन, उनको लयात्मक चाल कतै मेरो सुरको प्रतिफल त होइन। मनमा यस्तै आशा पनि पलाउँथे। तर जे हुनु भगवानकै हातमा थियो। भगवान मन थिए, सायद मेरो परीक्षा लिँदै थिए। असोज लागिसकेको थियो। अनुष्कालाई मन पराउन थालेको पनि एक वर्षै हुन लागेछ। वर्षा ऋतु थामिएकी थिइन्। आकाशमा घनघटा हटिसकेको थियो। हट्यो सारा हिलो मैलो, हरायो पानीको वर्षा भने झैं। वातावरणमा रौनक थपिँदै थियो। पर्व जात्रा सुरु हुँदै थिए। मानिस फेस्टिभ मुडमा थिए। हलुवा बेद पाक्ने तर्खरमा थिए। अमला र अम्बा फल्ने आम सुरु भइसकेको थियो। भोगटे फुलिसकेको थियो। आरू फुलिसकेको थियो। वर्षाले भिजेकी धरती बिस्तारै आङ सेक्दै थिइन्। रेडियो नेपालमा मालश्री धुन गुन्जन थालिसकेको थियो। मानिसमा नयाँ उत्साह उमङ्ग र उल्लासको माहौल सुरु भइसकेको थियो। दशैं तिहार नजिकिँदै थियो। मेरो कतिपय साथी तास जम्न थालिसकेका थिए। मदिरा प्रेमी मित्र हल्का चुस्की लगाउन थालिसकेका थिए। पिकनिक जानेहरूको लर्को नगरकोट र ककनीतिर ओहिरिने मौसम सुरु भइसकेको थियो। मलाई भने चाडपर्वको कुनै मतलब थिएन। अनुष्का बिना मेरो लागि के को उत्सव, अनुष्का बिना मेरो लागि के को पर्व, अनुष्का बिना मेरो लागि के को जात्रा। न मलाई चङ्गा उडाउने शोक, न त लङ्गुर बुर्जाको रहर, न मदिराको रस, न त तासको रहर। मलाई पर्व जात्राको उल्लासले खासै छोएको थिएन, किनकि मेरो पर्व भने पनि अनुष्का, मेरो जात्रा भने पनि अनुष्का, मेरो दशैं भने पनि अनुष्का, मेरो तिहार भने पनि अनुष्का, मेरो इन्द्र जात्रा र महापूजा भने पनि अनुष्का। अनुष्का बाहेक मेरो जीवनमा कुनै सार थिएन। साथीहरू आआफ्नै रमझममा मस्त थिए। मेरो भने हरेक दिन उही दोबाटो ढुकाई। रेडियोमा त्यस्ताका क्रस रोड ब्यान्डको माया मेरी माया हाम्रो मिलन कहिले हुन्छ गीत निकै हिट थियो। सञ्जय श्रेष्ठको त्यो गीत मलाई औधी मन पर्थ्यो। सञ्जयले मेरै लागि त्यो गीत गाए झैँ लाग्थ्यो। तर के गर्ने, गीत र जिन्दगीको कुरा फरक हुँदा रहेछ। मायालुको यादमा मैले पनि केही फरक गीत डायरीमा कोरेको थिएँ, केही गीत गाएको पनि थिएँ। गीत गाउँदैमा उनलाई पाउने होइन क्यार। त्यस्तैमा एक दिन मलाई लाग्यो अब त अति भयो। म जुन हिसाबले शालीन प्रेम गर्न चाहन्थे त्यो सम्भव नहुने भयो। बाटो ढुकेर मात्र पार नलाग्ने भयो। अब शान्त तिकडम गर्नै पर्ने भयो। एक दिनको कुरा हो, अपराह्नको 4-5 बजेको हुँदो हो। म सदाझै साथीसँग क्यारम खेल्दै न्यू प्लाजाको त्यही चोकमा तिता मिठा गफ गरिरहेको थिएँ। नरोकिने समय जसो तसो कटाउँदै थिएँ। क्यारममै सही मन भुलाइरहेको थिएँ। त्यतिकैमा अनुष्का साथीहरूसित हामी क्यारम खेलिरहेको बाटो आइरहेको देखे। मलाई लाग्यो सायद उनी घर फर्कदै होलिन्। अनायास मनमा के आँट आयो भने आज चाहिँ फलो गरेर उनको घर पत्ता लगाएरै छाड्ने। ल म हिँडे यार, आजलाई खेल यहीँ बन्द गरौँ, मैले भने। ल ल त त्यही केटीको पछि लागेको होइन, साथीहरूले जिस्काए। बढी कुरा नगर, तँलाई के मतलब, म जता लागे पनि भन्दै म त्यहाँबाट हिँडे। अब मेरो काम थियो अनुष्काको पिछा गर्नु। अनुष्का न्यू प्लाजाबाट हिँड्दै भित्री गल्लीको बाटो ठ्याक्कै शङ्करदेव कलेजको अगाडितर्फ निस्किन्। म पनि लोग्दै उनको छेउछाउ पुगे। पुतली सडकमा ट्राफिक जाम खासै थिएन। त्यसबेला एउटा पत्रिका बेच्ने भाइ कराउँदै आयो, एकतर्फी प्रेमका कारण प्रेमिकाको ज्यान गयो, अभियुक्त युवक फरार। हकर जोर जोरले त्यही समाचार शीर्षक फैलाइरहेको थियो। समाचार सुने, झसङ्ग भए। तर त्यो समाचारसँग मेरो के लेना देना? समाचारसँग आफूलाई दाँजेर हेर्ने हो भने त मानिस कसरी बाँच्न सक्ला र? हरेक दिन त्यस्तै घटना भइ नै रहन्छन्। यो संसार आफैमा घट्ने घटनाको पोको। त्यस्ता हरेक घटना मानिसकै संवेदनासँग जोडिएका हुन्छन्। तिनमा आफूलाई जोडेर हेर्ने हो भने त छटपट्टि बढिहाल्छ। त्यसमाथि अनुष्का र मेरो प्रेमको उचाइ नै बेग्लै। एकतर्फी प्रेम गरे पनि मैले अनुष्काको चित्त दुखाउने कुनै पनि काम गरेको थिइनँ। बोल्न त डराउने म नाथेले उनलाई कसरी आघात पुर्याउँथे र? उनले माया नगरे पनि उनलाई माया गर्ने मान्छे नपरे म कसरी पीडा दिन सक्थे र? अनुष्का पुतली सडक क्रस गरेर शङ्करदेव क्याम्पसतिर लागिन्। पर्वलाई किनमेलका लागि मानिस बजार निस्किएका थिए। जनै पूर्णिमा, नागपञ्चमी, इन्द्रजात्रा मनाएर मानिस दशैंको चटारोमा थिए। जीवनका उत्साह, उमङ्ग र उत्सवका अनेक बानगी बीच म एक्लै थिएँ। लक्ष्य केवल अनुष्का। म पनि उनलाई पछ्याउँदै गएँ। शङ्करदेव क्याम्पसनिर चिया पसलमा केही प्रेम जोडी मजाले बात मारिरहेका थिए। ओहो, मैले पनि त्यसै गरी अनुष्कासँग बात मार्न पाए। देखे सहरमा केटाकेटी अङ्गालो मार्दै हिँडिरहेका। मनमा कता कता चसक्क बिझ्यो पनि। अनुष्कासँग त्यसै गरी डेटिङ जान पाउनु मेरो भाग्यमा लेखिएको होला त। मनको आकाशमा आशा र निराशाका यस्तै बादल मडाइरहेका थिए। अनायासै त्यो बादल बर्सियो आँखाको बाटो भएर। अश्रु मिश्रित नयनले पछ्याउँदै म अनुष्काको पछि पछि लागे। पुरानो बस पार्क पुगेपछि अनुष्का रत्न पार्कतिर लागिन्। म पनि उनलाई पछ्याउँदै रत्न पार्क पुगे। पछाडिबाट हेर्दा उनको काया बडो आकर्षक देखिन्थ्यो। हिँडाइ बडो लचकदार थियो। कपाल फरफराइरहेको थियो। केटीको चाल उस्तै लोभ्याउने। त्यस दिन उनले जिन्स प्यान्टका साथ आकर्षक टप्स लगाएकी थिइन्। त्यस्ताका केटी पनि पाइन्ट लगाउन थालिसकेका थिए। उनको त्यो लुक्स देख्दा मेरो पुरै शरीर रोमाञ्चित हुन पुगेको थियो। प्रेमको त्यो परिशुद्ध गङ्गामा केही बेर बासनाको ढल पनि मिसियो, तर त्यो धेरै बेर रहेन। मैले उनको कायालाई भन्दा मायालाई केन्द्रमा राखेर सोच्न थालिहालेँ। प्रेमको सुन फेरि खारिएर शुद्ध भइहाल्यो। रत्नपार्क पुगेपछि उनी अगाडि पछाडि नहेरी एकाएक बस चढिन्। त्यो लगनखेल जानेवाला थियो। कन्डक्टर कराइरहेका थिए, रत्नपार्क, कुपन्टोल, जावलाखेल, लगनखेल। म खुसीले उफ्रिएँ। कम्तीमा उनको घर लगनखेलतिर रहेछ भन्ने जानकारी भयो। म पनि लगनखेल जाने बसमा चढेँ। कोलम्बसले अमेरिका पत्ता लगाए भन्दा बढ्ता उपलब्धि पाए सरह भयो। त्यो मेरा लागि प्रेम तपस्याको अर्को वरदान सरह भयो। लगनखेल कि रहेछ मोरी त, मनमै भने। बसभित्र उनलाई राम्ररी निहालेर हेर्न सकिन। मानिसहरूको ठेलमठेलका कारण उनको पृष्ठभाग मात्र देखेँ, मुहार देख्न पाइन। पुलचोकसम्म उनलाई पछाडिबाट हेरिरहे। घना केश राशि निहालिरहे। पुलचोकपछि उनी कता अलप भइन् थाहै भएन। बसभित्र चारैतिर खोज्दा पनि फेला पार्न सकिन। अनि झरेर घर फर्किए। भोलि कहिले होला र उनलाई पछ्याउँदै फेरि लगनखेल जाने बसमा चढौँला भन्ने प्रतीक्षा हुन थाल्यो।
कमसेकम अनुष्का चढ्ने बसको पहिचान भएको थियो। म त्यसैमा खुसी थिएँ। त्यस साँझ मैले परिवारसँग बसेर खुसी साथ अलिकति धेरै खाना खाएँ। मेरो प्रफुल्लता देखेर परिवारका सदस्य पनि खुसी भए। खाना खाइवरी म आफ्नो कोठामा गएँ। ओछ्यानमा पल्टिएँ। एका बिहानै बैठक कोठामा आमा बुवा र दाजु सुरेश छलफल गरिरहेको सुने। आमाको हातमा कसैको तस्बिर थियो, मैले ठम्याउन सकिनँ। उहाँ बुवासँग भन्दै हुनुहुन्थ्यो, अब त उमेशका लागि केटी खोज्ने काम पनि सकियो। खानदानी पढेलेखी र शील स्वभावकी भेटाइयो। कलेज पढ्दै रहेछ। भगवानको कृपाले अब कान्छी बुहारीको चिन्ता पनि हट्ने भो। आमाको मुहारमा खुसी छछल्किएको थियो। बुबातर्फ हेर्दै भन्नुभयो, अस्ति सुरेशका लागि केटीको कुरा मिल्यो, अब उमेशको पनि मिल्ने भो। दुवै छोराको घरजमपछि हामी बुढाबुढीको बोझ पनि हल्का होला। लक्ष्मी सरस्वती जस्ता बुहारी घर भित्रिने भए। लुकेर सबै कुरा सुनिरहे। एक्कासी आमाले मलाई बोलाउनु भयो। केही थाहा नपाए झैँ गरी बैठक कोठामा छिरे। आमा किन बोलाउनु भयो सोधे। आमाले बडो मुद्रामा मलाई तलदेखि माथिसम्म निहाल्नुभयो अनि आफ्नो हातमा भएको फोटो दिँदै भन्नुभयो, यो हेर त, मेरो आश्चर्यको सीमा रहेन। त्यो फोटो अनुष्काको थियो, जसको एक झल्को पाउन एक वर्षदेखि दोबाटो कुर्दै थिएँ। उनै अनुष्का, जसलाई मनको कुरा भन्न सकिरहेको थिइनँ, तर जीवनभरलाई आफ्नो बनाउने सपना देख्दै थिएँ। भित्रभित्रै मक्ख थिएँ, तर केही थाहा नभए झैँ गरेँ। आमा, यिनी को हुन्? अति राम्री रहेछिन्, कहाँ की हुन्? मैले मन पराएको देखेपछि आमाको खुसीको सीमा रहेन। भनेपछि तँलाई केटी मन पर्यो होइन त? सोध्नुभयो। फेरि भने, यिनी त असाध्यै राम्री रहेछिन् आमा, को हुन् अनि किन फोटो देखाउनु भएको? आमा बुवा र दाजु हेराहेर गरेर हाँस्नुभयो। यो तेरो हुनेवाला स्वास्नी हो मोरा, हाम्रो घरकी हुनेवाला कान्छी बुहारी, त्यति पनि बुझिनस्? यसो भन्दै आमा खित्का छाडेर हाँस्नुभयो। म अवाक रहेँ। त्यति बेलासम्म बुबा चुपचाप हुनुहुन्थ्यो। अब बोल्नुभयो, लौ फागुन महिना पनि आउन लाग्यो, दाजुभाइको एउटै लगनमा बिहे गरिदिनु पर्यो। ल यसपालि दुवैको बिहे हुने भयो। आमाले खुसी हुँदै भन्नुभयो। दाजुले कुनै नाइनस्ती गर्नु भएन, बरु मतिर हेर्दै भन्नुभयो, आमा बुवाले भनेको हामीले सधैँ मानेका छौँ, त्यसैले अब पनि जे भन्नुहुन्छ मर्जी हुनेछ, मान्नुपर्छ, हामी तयार छौँ, होइन त उमेश? मैले पनि गमक्क पर्दै भने, हो नि त दाई, आमा बुवाको कुरामा हामी किन नाइ भन्थ्यौँ र, विवाहको तयारी गरे हुन्छ। त्यसपछि उहाँहरूसँग अनुमति लिएर आफ्नो कोठामा गएँ। अनुष्काको फोटो एकान्तमा धित मरुन्जेल हेरे। उनका ओठ, गाला, नाक, सारा अङ्ग धेरै बेरसम्म चुम्बन गरे। फोटोमै सही लाग्थ्यो ब्राह्मणको सारा खुसी त्यही फोटोमा संश्लेषित भएर आएको छ। लाग्थ्यो त्यो फोटो नै मेरो प्राणधार हो, मेरो शुभ जन्मकुण्डली हो, जसलाई एक वर्षसम्म पछ्याए। उनी यति सहजै जीवनसङ्गिनी भएर आउँदैछिन्। आहा, यो कल्पना मात्रैले पनि मेरो रोम रोम रोमाञ्चित हुन पुग्यो। त्यो खुसी व्यक्त गर्न मसँग कुनै शब्द छैनन्। शब्दभन्दा धेरैमा माथिको थियो त्यो भावना। सायद मेरो परिशुद्ध प्रेमको पुकार भगवानले सुनेछन्। मेरो प्रेम तपस्याले सायद ब्रह्माको कमलासन डगमगायो कि, मेरो उदात्त प्रेमको ऊर्जाले देवादिदेव महादेवको ध्यान भङ्ग भयो कि, कतै इन्द्रको आसन डगमगायो कि। लाग्थ्यो त्यसकै वरदान स्वरूप मैले अनुष्कालाई पाएँ होला। आफ्नी प्राण पियारी एकपटक नबोली कुनै प्रेम प्रस्तावै नराखी सहजै घरकी बुहारी भएर भित्रिन लागेको त्यो अवस्थालाई म कसरी बयान गरौँ? म सिद्धार्थ गौतम हुन्थे भने सायद मेरा लागि त्यही नै बुद्धत्व प्राप्ति थियो, त्यही नै निर्वाण थियो। समुद्रको गहिराईमा डुबुल्की लगाउने कुनै गोताखोर हुन्थे भने अनुष्कालाई पाउनु नै बहुमूल्य मोती फेला पार्नु सरह थियो। अनुष्कालाई पाएर मानौ मैले सगरमाथाको शिखर चुमेको थिएँ। अनुष्कालाई पाएर सायद म कर्णले अर्जुनलाई पराजित गरेको थिएँ। मेरो प्रेमको महान विजय भएको थियो, त्यो पनि कुनै युद्ध नलडी। मेरो प्रेमको विस्फोट भएको थियो, त्यो पनि कुनै आवाज ननिकाली। फागुन पनि आइहाल्यो, विवाहको चटारो सुरु भयो। सबै व्यस्त भयौँ। म आफै कार्ड बाँड्न इष्टमित्र, आफन्त र साथीभाइ कहाँ गएँ। घरमा रङरोगन भयो, ध्वजा पताका घडा सजिए। आमाले दुलहीका लागि गरगहना र कपडा किन्नुभयो। बुबाले विवाहका लागि आफूले जीवनभर कमाएर राखेको नगदको पोको खोल्नुभयो। म प्रेम उन्मादमा थिएँ। मनमा नै नारायण गोपाल दाईको गीतका पंक्ति गुनगुनाउँथे। ओ भानो सिउँदोमा सिन्दुर छरिदिउँला, सुनको चुराले नाडी सजाइदिउँला। अनि कतैबाट अनुष्काले जवाब दिए जस्तो लाग्थ्यो, सितारा जडेको घुम्टो म ओढी, सुस्तरी लाजले निहुरी म आउला। प्रणय प्रसङ्गका यस्तै यस्तै भाव तरङ्ग मनमा खेलाउँदा खेलाउँदै फागुन 27 गते पनि आइपुग्यो। बिहानै दाजुभाइलाई दुलाहा बनाई सजाइयो। बाजागाजाका साथ आफन्त तथा साथीभाइ सबै जन्ती गइयो।
रातो वस्त्रले सजिएकी दुलही अर्थात् मेरी भाउजूलाई गाडीमा हालेर घरभित्र आइयो। अब पालो मेरो थियो। साँझ पख म आकर्षक पहिरनका साथ बेहुला बने। ब्रास ब्यान्ड बाजाका साथ गाडी र साथीहरूको लर्को लिएर बाटैभरि नाच्दै हाम्रो जन्ती लगनखेलतिर लाग्यो। साथी सबै सुटमा सजिएका थिए। हरेकको कोटको गोजीमा गुलाबको फूल सिउरिएको थियो। ब्यान्ड बाजामा हिन्दी र नेपाली गीत घन्किँदै थिए। सडक दायाँ बायाँ मानिसहरू कहिले नदेखेको दृश्य हेर्न आतुर भए झैँ अबोध कौतूहल बोकेर हाम्रो जन्तीलाई ठुलै रमिता मानिरहेका थिए। धेरैको ध्यान मतिर थियो। दुलहा कस्तो छ भनेर पुरुषभन्दा पनि भर्खरका स्त्री र अधवैँसे महिला आँखा गाडी गाडी मलाई हेरिरहेका थिए। म लाजले भुतुक्कै भएको थिएँ। छाता ओढाएर जब मलाई घरबाट निकालियो, ब्यान्डवालाले झन् जोडले बाजा बजाउन सुरु गरेका थिए। मेरो मन भने अनुष्कातिरै थियो। अनुष्का कस्ती होलिन्? दुलैको भेषमा सजिँदा उनको रूप कस्तो होला? पक्कै स्वर्गकी परी जस्ती होलिन्। यस्तै यस्तै सोच्दै म अनुष्का वेड्स उमेश लेखिएको कारभित्र प्रवेश गरेको मात्र थिएँ। मेरो निन्द्रा भङ्ग भयो। म एउटा महाविभ्रमबाट मुक्त भएँ। बाहिरबाट आमा उमेश, ए उमेश भनेर जोड जोडले चिचाइरहनु भएको सुने। आँखा खोलेर चारैतिर निहाले। म आफ्नै ओछ्यानमा रहेछु। न जन्ती थियो, न कुनै गाडी, न ब्यान्ड बाजा थियो, न म बेहुला। कोही थिएन, कोही थिएन। उही सदा चाहिँ म सिरकभित्र एक्लो थिएँ। माथि सिलिङबाट एउटा माउसुली सायद मलाई हेरिरहेको थियो। जुरुक्क उठे। माउसुली भागेर कुनातिर गयो। एउटा मिठो सपना आखिर तितो विपना बन्यो। मेरो सपनाको साथी सायद त्यो माउसुली बाहेक अरू को होला र? तर ऊ आफै मसँग तर्सेर कुनातिर लाग्यो। म पनि ठिक त्यसै गरी तर्सिएँ आफ्नो सपनाबाट। के भयो तँलाई, सन्चो छैन कि कसो? आमाले चिन्तित भावमा सोध्नुभयो। ठिकै छु त आमा, केही भएको छैन। राति चाँडो निन्द्रा लागेन, त्यसैले धेरै बेर सुतेछु, आँखा मिच्दै भने। बिहानको 9 बजेको पनि थाहा पाएनौ, ल मुख धोएर खाना खान आउनु। यसो भन्दै आमा जानुभयो। मानसपटलमा अझै पनि आफू बेहुलो बनेर अनुष्कालाई लिन गएको दृश्य फनफनी घुमिरहेको थियो। मैले सपनालाई गाली गरिनँ, किनकि त्यो मिठो र प्रीतिरक थियो। मेरै कल्पनाको एउटा बिम्बले सपनामा एउटा फूल फुलाएको थियो। विपना जतिसुकै तितो भए पनि सपना धेरै मिठो थियो। यसमा निराशाको के कुरा? सपनासँग मेरो एउटै गुनासो रह्यो, कमसेकम अनुष्कासँग बिहेपछि मात्र भङ्ग भइदिएको भए हुन्थ्यो नि। कमसेकम सपनामै सही अनुष्कासँग मिलन भएको भए हुन्थ्यो नि। सपनाले एउटा कोर्स त पुरा गर्नु पर्थ्यो नि। विडम्बना, सपना जहिले पनि पुरा नभई भङ्ग हुँदो रहेछ, चाहे देशको समृद्धिको होस्, चाहे मानिसले निद्रामा देख्ने। अपूर्णताको अर्को नाम नै सपना रहेछ। तैपनि कतिपय मानिस आफ्नो नाम सपना राख्छन्। क्या गजबको कुरा। सपनाको अपूर्णतालाई विपनामा पूर्ण बनाउने मेरो अभियान त जारी नै थियो। अघिल्लो दिन अनुष्कालाई लगनखेलको बस चढेर जाँदै गरेको देखेको थिएँ। फेरि त्यही बिन्दुबाट उनलाई पछ्याउने निधो गरेँ। खाना खाएँ, केही बेर आराम गरेँ। कहिले 2 बज्ला भनेर घडी हेर्दै बसेँ। सदाझै 2 बज्यो। सदाझै अनुष्का फर्कँदै गरेको देखेँ। यसपटक भने म उनीभन्दा छिटो हिँडेर पहिले रत्नपार्क पुगेँ। केही बेर उनको प्रतीक्षा गरेँ। नभन्दै उनी रत्नपार्क आइन्। चतुर्याई गर्दै म उनीभन्दा पहिले नै बस चढेँ। बसमा ठेलमठेल थियो। कोही झरिरहेका, कोही चढिरहेका। म पनि त्यही ठेलमठेल छिचोलेर चढेको थिएँ। मनले भनिरहेको थियो, आज बल्ल अनुष्काको घर पत्ता लाग्ने भो। त्यसपछि त उनकै बाबा आमासँग उनको हात मागुला, अनि मलाई केही चाहिन्न। जिन्दगीमा खोजेकै अनुष्का उनलाई नै पाएपछि अरू के चाहियो र? यस्तै यस्तै तर्कना खेलाउँदै गर्दा एक्कासी बसको हर्न बज्यो। म झसङ्ग भएँ। यताउता अनुष्कालाई खोजेँ, कतै फेला पारिन। बसका हरेक युवतीको अनुहार निहाले, अनुष्कालाई पाइन। कहाँ गइन्? अघिल्लो दिन त लगनखेलकै बस चढेकी थिइन्। सकि नसकी भिड ठेलरी झ्यालनेर पुगे। देखे उनी त किर्तिपुर जाने बस पो चढ्छिन्। यो कस्तो धोका, नियतिको यो कस्तो खेल, अनुष्का र मेरो यो कस्तो लुकामारी। म ओर्लन खोजेको बस हिँडिहाल्यो। भिड उस्तै। उता अनुष्काको बस किर्तिपुरतिर लाग्यो। अन्यलमा परे। मनमा अनेक कुरा खेलाउन थाले। यस्तो किङ कर्तव्य विमूढ अवस्थाको शिकार भइरहेको म लगनखेल पो पुगेछु। अनुष्का किर्तिपुर, म लगनखेल। उनी कहाँ, म कहाँ। जिन्दगीको यो कस्तो हिसाब हो? जिन्दगीको यो कस्तो मनोविज्ञान हो? जिन्दगीको यो कस्तो राजनीति हो? जिन्दगीको यो कस्तो दर्शन हो? के प्रेम गर्नु पाप हो? के प्रेम गर्नु अपराध हो? के प्रेम गर्नु गलत हो? लगनखेलमा भौतारिँदै म आफूलाई यस्तै प्रश्न सोधिरहेको थिएँ। पाटन मानसिक अस्पताल लिएर पुग्दा एउटा मानिस दौड्दै मतिर आयो। पछि पछि अरू पनि दौडिरहेका थिए। यो मानिसलाई उसको अभिभावकले समातेर फेरि अस्पतालतिर लगे। त्यो मानिस भनिरहेको थियो, I love you Priyanka.
मलाई बचाऊ, यी सब सालाहरू मिलेर षड्यन्त्र गरिरहेका छन्। ठम्याउन गाह्रो परेन। त्यो मानिस मानसिक रोगी रहेछ। उसको कुरा सुन्दा लाग्थ्यो ऊ पनि प्रेमकै रोगी हो। झसङ्ग भए, के म पनि प्रेम रोगी हुँ त? होइन होइन, म कसरी प्रेम रोगी हुन सक्छु? फेरि प्रेम गर्नु कुनै रोग हो र? प्रेमीहरू रोगी हुन् र? होइन, पक्कै होइनन्। बरु प्रेमको मर्म नबुझ्नेहरू पो रोगी हुन्छन्। संसारमा प्रेम गर्नेहरू नै उन्नत मानिस हुन्। संसारमा प्रेम गर्नेहरू नै उच्च चेतना भएका मानिस हुन्। त्यसैले प्रेम कुनै रोग होइन, प्रेमी पनि रोगी होइनन्। बरु रोगी त उनीहरू हुन् जो प्रेमलाई फक्रन फुल्नबाट रोक्छन्। यस्तै यस्तै सकारात्मक सोच राखेर मन बुझाउँदै म त्यस दिन घर फर्किएँ। अनुष्कासँग भेट हुन नपाउनुको, उनको घर फेला पार्न नसक्नुको पीडा त थियो मनमा, तर त्यसलाई सहन सक्ने शक्ति पनि ममा पलाइसकेको थियो। प्रेमको अग्निमा जल्दा जल्दा मेरो मुटु आफैमा अग्नि निरोधक इस्पात भइसकेको थियो। घर आए, खाना खाएवरी सबै आफ्नो कोठामा लागे। म पनि आफ्नो कोठामा सदाझै एकान्त रात काट्न प्रवेश गरेँ। मनमा छटपटी बढेको थियो। प्राय साँझ परेपछि मन व्याकुल हुन्थ्यो। व्याकुलताको बानी परे पनि आखिर त्यसले पीडा त दिन्थ्यो नै। मनको उखुस मुखुस कहाँ पोखु, कसलाई बताऊ? त्यस्तैमा मनमा एउटा चेतनाको झिल्को बल्यो। मनका भावहरू पत्रमा कोर्ने, अर्थात् अनुष्काप्रतिको मेरो चाहना र आसक्तिलाई प्रेमपत्र पोख्ने सोच पलायो। हुन पनि बहस शब्दमा उतार्दा मन हल्का हुन्छ। अनि कागज र कलम लिएर प्रेमपत्र लेख्न बसेँ। सुरुवात कहाँबाट गर्ने, कसरी गर्ने, अनुष्कालाई के भनेर सम्बोधन गर्ने अनि उनलाई के भन्ने, यस्तै यस्तै अन्यलमा परे। तैपनि लेख्न थाले। कागजमा केही शब्द कोर्थे, तर आफैलाई चित्त बुझ्दैनथ्यो। अनि कागज च्यातचुत पार्थे। एक एक पानामा लेख्दै जान्थे, दुई चार लाइन लेखेपछि ठिक नभएको सम्झी फेरि त्यसलाई केर्थे। धेरै बेरसम्म प्रेमपत्र लेख्ने कोसिस गरिरहेँ। अहो, घडीले रातको 3 हानिसकेछ। बाहिर गल्लीमा कुकुर भुकेको आवाज सुनिन्थ्यो। नौरथा लागिसकेकाले मानिसहरू दुर्गा मन्दिर जान बिहानै उठेर कल्याङ मल्याङ गरिरहेका थिए। बल्ल बल्ल अनुष्का सामु टक्र्याउन मिल्ने खालको एउटा पत्र तयार भयो। त्यस पत्रमा लेखेको थिएँ, प्रिय अनुष्का, सायद तिमी मलाई चिन्दैन होला या चिन्छौ होला। मेरो यो पत्रलाई निष्प्राण कागजका टुक्रा ठानेर नच्यात्नु है अनु। ठिकै छ, मेरो प्रस्ताव तिमीलाई मन परोस् या नपरोस्, तर कमसेकम पत्र पुरै पढिदिने धैर्य राखिदेऊ है। म तिम्रो एकलकाठे प्रेमी हुँ। तिम्रो साथी रूपालाई सोध्नु ल म को हुँ भनेर, उनले नै सबै बताइहाल्छिन्। हरेक दिन तिमी आउने बाटोमा नथाकिकन तिम्रो एक झल्को पाउन उभिएर बस्ने एउटा मानिस मै हुँ। उही केटाहरू क्यारम खेल्ने ठाउँमा हरेक दिन तिम्रो नामको माला जपेर तिम्रै भजन गाएर बस्ने भक्त मै हुँ। हरेक दिन सपनामा तिमीलाई बेहुली बनाएर घरभित्र आउने मै हुँ। के यसो गर्नु मेरो भुल हो अनु? के यसो गर्नु मेरो महापाप हो? के कसलाई मन पराउनु र प्रेम गर्नु कुनै फौजदारी अपराध हो प्रिय? तिमीलाई जति प्रेम गर्छु त्यो त म प्रेमपत्रमा व्यक्त गर्नै सक्दैन। त्यसैले हृदयभरिको प्रेम भनेर म यहाँ औपचारिक शब्दजाल बुन्न चाहन्न। सोझो भाषामा तिमीले बुझ्ने गरी भन्न चाहन्छु, I love you very much sweetie. कहिले तिमीलाई पछ्याउँदै लगनखेल पुगे, कहिले तिमीलाई खोज्दै रत्न पार्क पुगे। तिम्रो एक झल्को पाउन हरेक दिन कुरिरहन्छु। तिमी मलाई नहेरी जान्छौ, मसँग बोल्दै बोल्दिनौ। हेर अनु, यो संसारमा धेरै केटी छन्, तर मैले तिमीलाई नै किन मन पराएँ सोच त। तिमीलाई लाग्दो हो तिमी राम्री भएकाले म पछि लागेको हुँ। त्यस्तो पनि होइन नानु, तिमीभन्दा राम्रा केटी मेरो नजरमा कति थिए कति, तर मलाई तिमीले नै तान्यौ, तिमीले नै आकर्षित गर्यौ। कति कति आँखाहरू बाटो छेक्न आउँछन् प्रिय, तर मलाई तिम्रै आँखा किन रोजु रोजु लाग्यो त? अस्ति एउटी केटीले पल्लो घरको झ्यालबाट मलाई हेरेर मुस्कान छाडी, तर मलाई ऊ मन परेन। ऊ पनि त कुनै नराम्रो केटी थिएन, तर मलाई तिमी नै मन पर्यो नानु। यो केवल रूप वा सौन्दर्यको खेल होइन प्रिय, यो त प्रेमको विराट आयाम हो। मैले तिमीलाई चाहनु सामान्य मानवीय स्वभावभित्रको कुरा मात्र होइन प्रिय, यो त त्योभन्दा अलि बेग्लै, अलि बेग्लै केही हो। प्रेम हो प्रिय, प्रेम हो। तर प्रेम के हो त्यो चाहिँ म आफै भन्न सक्दिनँ। किन कसैको कसैसँग प्रेम हुन्छ त्यो पनि म भन्न सक्दिनँ प्रिय। किन कोही कसैको यादमा तडपिन्छ त्यो पनि म भन्न सक्दिनँ प्रिय। यो खेल नै कस्तो रहेछ अघि मैले त बुझ्नै सकिनँ। धरो धर्म मलाई थाहा नै छैन तिमी मलाई चिन्छौ कि चिन्दैनौ, तर मैले तिमीलाई चिनिसकेको छु, जानिसकेको छु। मेरो रोम रोममा तिमी बसिसकेको छौ। मैले कतिपटक तिमीलाई मनको कुरा भन्न कोसिस गरेँ तर सकिनँ। मसँग त्यो हिम्मत नै भएन, मसँग त्यो आँट नै भएन। तिम्रो ओत सामु म कुन हदसम्म फिक्का भएँ भने तिम्रो आँखामा आँखा जुधाउन समेत मलाई कठिन भयो। म नामर्द त होइन नि, तर जसरी ईश्वरको मूर्ति देखेर जसको पनि शिर निहुरिन्छ, त्यसरी जतिसुकै प्रचण्ड राप र ताप भए पनि समयले आदेश दिएपछि सूर्य क्षितिजबाट तल झर्छ। जसरी जतिसुकै गडगडाएर बगे पनि अन्ततः नदीले सागरमा गएर शान्त हुनुपर्छ। जसरी जतिसुकै गर्जन साथ कड्किए पनि बादलले रुँदै धरतीमा खस्नुपर्छ। ठिक त्यसै गरी प्रिय, ठिक त्यसै गरी म जतिसुकै मर्द भए पनि तिम्रो सामु नतमस्तक भएँ, नतमस्तक छु। त्यसैले त तिम्रो सामु चुसम्म गर्न सकिनँ, त्यसैले त तिमीलाई बोलाउन सकिनँ, त्यसैले त तिमी सामु आफ्नो प्रेम सन्देश पुर्याउन सकिनँ। कुनै आवारा वा अल्लारे केटा हुन्थे भने दिनदहाडै सबै सामु तिमीलाई गुलाफको फुल छटारो हान्दो हुँ, सबका सामु I love you भनेर कराउँदो हुँ, तिमीलाई बीच बाटोमा रोकेर जिस्काउँदो हुँ। मेरो मनमा तिमीप्रति किन्चित पनि गलत भावना भए रूपा मार्फत तिमीसँग भेट्ने योजना बनाउँदो हुँ। के मैले त्यसो गरेँ त प्रिय? गरिनँ नि, किनकि म तिमीलाई माया गर्छु। मैले तिमीलाई माया गर्नुको अर्थ तिम्रो सम्मान र आदर पनि त हो। तिम्रो अपमान गरेर म कसरी तिमीलाई प्रेम गर्न सक्थेँ र? समाजको अगाडि तिम्रो बदनाम गरेर मेरो कहाँ जित हुन्थ्यो र प्रिय? त्यसैले मैले भनेको कुरा मनमै लुकाएँ। तिमीप्रतिको आसक्तिको कालकुटलाई मैले आफ्नै कण्ठमा अड्याएर राखेँ, तर त्यसको छिटा पनि तिमीमा पर्न दिइनँ। आज यी सारा कुरा तिमी सामु पुग्दैछु नानु, माइन्ड नगर ल। म आशै आशको भुमरीमा परेँ नानु। कुनै दिन त्यस्तो आउला जब तिमीले मलाई मन पराएको थाहा पाउनेछौ र आफै दौडेर मेरो अङ्गालोमा बाँधिनेछौ। कुनै दिन यस्तो आउला जुन दिन तिमी बेहुली बनेर मेरो घरमा भित्रिनेछौ। कुनै दिन यस्तो आउला जुन दिन तिमी र म घुम्न भनी पोखरातिर जानेछौँ। थाहा छ नानु, मैले तिमीसँग विवाह गरेको सपना समेत देखेँ। तिम्रो र मेरो बुबा आमाले हामी दुईको राजी खुसी विवाह गर्न कुरा छिनेको पनि देखेँ। तिमीलाई लिन भनेर जसै जन्तीको गाडीमा चढे मेरो सपना भङ्ग भयो। अब त्यो सपना पूर्ण गराउन तिमी मात्र सक्छौ अनुष्का। अब त्यो सपना पूर्ण गराउन तिमी मात्र सक्छौ अनुष्का। मेरो चाहनाको उडान क्र्यास हुनबाट बचाउने र त्यसलाई सुरक्षित अवतरण गराइदिने कुशल पाइलटको भूमिकामा तिमी मात्र छेउ प्रिय। मेरो डुब्न लागेको प्रेमको डुङ्गालाई सकुशल तारिदिने माझी तिमी नै हो प्रिय। मेरो निभ्न लागेको प्रेमको दियोलाई आफ्ना सुन्दर हत्केलाले छोपेर निभ्न नदिने पात्र तिमी नै हो प्रिय। यस्तै यस्तै सोच्दै म हरघडी यही आशमा रहेँ, तर कहिल्यै तिमी सामु केही भनिनँ। आज दिल खोलेर भन्दैछु प्रिय, हो म तिमीलाई माया गर्छु, डाइहार्ट माया गर्छु अनुष्का, I love you. हरेक रात जब दिनलाई अन्धकारले छोप्छ तब सान्त्वनाको मलम दल्दै जसरी जुन र तारा उदाउँछन्, ठिक त्यसै गरी म तिमीलाई प्रेम गर्छु प्रिय। यो ब्रह्माण्ड त अनन्त कोटी छ भन्छन्, म तिमीलाई त्यसको पनि अनन्त कोटी सीमासम्म प्रेम गर्छु प्रिय। म तिमीलाई कति माया गर्छु त्यसको बयान गर्दा जुन समय लाग्छ त्यसलाई खेर फाल्नुभन्दा म त्यो समयमा पनि तिमीलाई नै माया गर्छु प्रिय। अर्थात् म तिमीलाई धेरै माया गर्छु। यो धरती नरहोस्, यो आकाश नरहोस्, यो खगोलीय पिण्ड नरहुन्, यी सौर्यमण्डल आकाशगङ्गा निहारिका केही पनि नरहुन्, तर तिमीलाई प्रेम गर्न म सदा बाँचिरहनेछु प्रिय। तिमीलाई प्रेम गरिरहँदा यदि मलाई काल लिन आयो भने भन्नेछु, एकछिन पक, यहाँ म अनुष्कालाई प्रेम गरिरहेको छु। मेरो आग्रह मानेर काल पनि टक्क अडिनेछ प्रिय। तिमी धन्दा नमान, हाम्रो प्रेम अमर हुनेछ। शब्दको मृत्यु होस्, भावले आत्महत्या गरोस्, विचारहरू भर्सेलो परुन्, सिद्धान्त र दर्शनको अस्तित्व नामेट होस्, तर तिमीलाई प्रेम गर्ने मेरो महान चेतना बाँचिरहनेछ प्रिय। प्रेम चेतनालाई मार्न सक्ने कोही माइकालाल यहाँ जन्मिएको छैन प्रिय। प्रेमलाई मार्न सक्ने तागत स्वयं भगवानमा पनि छैन प्रिय। प्रेम बिना भगवानकै त अस्तित्व छैन भने उनले प्रेमलाई कसरी मार्न सक्लान् र? म यो कदापि कल्पना गर्न सक्दिनँ। मैले तिमीलाई जुन प्रेम गरिरहेको छु त्यसमा भगवानको पनि स्वीकृति छ। मलाई लाग्छ मेरो चाहनालाई ब्रह्मा, विष्णु र महेश्वरले पनि लाछाप लगाइसक्नु भएको छ। होइन भने मैले तिमीलाई किन मन पराए त? यो सबै प्रभुकै लीला हो भने प्रभुले मेरो मनमा तिमीप्रति किन प्रेम भाव जगाइदिनु भयो त? कण कणमा प्रभु हुनुहुन्छ भने मेरो चाहनामा पनि प्रभु हुनुहुन्छ। त्यसैले मेरो चाहना प्रभुकै रूप हो प्रिय। यसको अनादर नगर। मेरो प्रेमलाई तिमी स्वीकार या नस्वीकार, तर घृणा चाहिँ पक्कै नगर। मेरो बिन्ती ल नानु। पहिलो कुरो त मैले चिठी लेखेकोमा नरिसाउ ल, बरु सोच यसले किन यसरी भावुक भएर पत्र लेखिरहेको छ। सोच यो को मान्छे हो, यसले किन मलाई यति विधि माया गरिरहेको छ। सोच यो कस्तो मान्छे हो, के यो मेरो लागि लायक छ? म तिमीलाई एक दिन होइन, दुई दिन होइन, महिना दिन होइन, वर्ष दिन पनि होइन, 10 वर्षसम्म समय दिन सक्छु। तिमी विचार गर्छु मात्र भन। म तिमीले दिएको भाका कुर्न तयार छु प्रिय। तिम्रो जवाफको प्रतीक्षामा 10 वर्षसम्म कुर्न तयार छु प्रिय। बस तिमीले यो प्रेमपत्र च्यातेर नफाके पुग्छ। तिमीले मेरो यो प्रेमपत्रलाई चुम्नै पर्छ भन्ने पनि छैन।
यसलाई कुनै रद्दीको टोकरीमा नमिल्काए पुग्छ। मेरो प्रेम पत्र पढेर तिमीले आँसु चुहायौ भने बागमतीमा बाढी आउनेछ। मेरो पत्र पढेर तिमीले मुस्कान छाड्यौ भने गणेश र जुगल हिमालमा झलल्ल घाम टल्किनेछ। मेरो पत्र पढेर तिमीले अट्ठास छाड्यौ भने आकाशमा बादल गर्जिनेछ। मेरो पत्र पढेर तिमी रिसायौ भने महादेवको तेस्रो नेत्र खुल्नेछ। मेरो पत्र पढेर तिमी मौन रह्यौ भने ब्रह्माण्डको अनन्त प्रणवनाद नै गुन्जिन छाड्नेछ। र मेरो प्रेम पत्र पढेर तिमी रमायौ भने, मेरो प्रस्तावलाई स्वीकार गर्यौ भने वृन्दावनमा फेरि एकपटक कृष्ण र गोपिनीहरूको रासलीला हुनेछ। समग्र अस्तित्वमा मंगल ध्वनि गुन्जिनेछ। आकाशबाट सारा देवी देवीले मंगलोच्चारण साथ पुष्प वर्षा गर्नेछन्। तिम्रो स्वीकृतिसँगै कैलाश पर्वतमा महादेव, ब्रह्मलोकमा ब्रह्मा र क्षीरसागरमा चिन्मयानन्द अवस्थामा देवी लक्ष्मीका साथ सारा सृष्टिको पालन गरिरहेका भगवान विष्णुले एकसाथ मुस्कान छोड्नुहुनेछ। यो मेरो अटुट विश्वास हो प्रिय, मेरो अटुट विश्वास। प्रिय, यो मेरो पत्र मात्र होइन, यसमा मेरो सिङ्गो शरीर छ। पूर्वी नेपालका कुनै कविले लेखेको सम्झन्छु। पत्र खोलेर त हेर प्रिय, त्यसमा कागज होइन, मेरो मुटु छ। मेरो प्रेम पत्रका हरेक शब्दमा एक विश्वास अडेको छ, मेरो एक एक धड्कन छ। त्यसैले मेरो यो पत्रलाई कागजको टुक्रा मात्र नठान है प्रिय। यो पत्र मैले मसीले लेखेको भए पनि ठान, यसमा मेरो रगत मिसिएको छ। रगतको कुरा गर्दा साँच्ची याद आयो, मैले आफ्नो नाडीमा तिम्रो नाम खोपिसकेको छु। तिम्रो नाम नाडीमा लेख्दा मलाई कुनै पीडा भएन। घाउ भए पो दुख्नु, तिम्रो नाउँ पो लेखेको, कसरी दुख्थ्यो र? अहिले मेरो नाडीमा तिम्रो र मेरो नामको खत बसेको छ नानु, भेटेको बेला देखाउँला। तिम्रो नाम अनुष्का हो भन्ने त मैले रूपाबाट थाहा पाएको। म तिमीलाई मन पराउँछु भन्ने कुरा रूपालाई राम्ररी थाहा छ। उनी भन्छन् तिमीसित मेरो जात मिल्दैन रे। अहिलेको युगमा यस्तो जातपातको कुनै अर्थ छ र नानु? कथित तल्लो जातको मानिसले बनाएको हँसिया र हलोले खेत जोत्न हुने रे, तर त्यही हँसिया र हलो बनाउने मानिस चाहिँ अछुत रे। लुगा सिलाउने अछुत हुने रे, उसले सिलाएको लुगा भने अछुत नहुने रे। यो सबै पुरानो सोच भएका मानिसको बकवास हो प्रिय। के हामी दुईको रगत एउटै होइन र? हामीले फेर्ने श्वास एउटै होइन र? दुःख पर्दा खस्ने आँसुको स्वाद पनि मानिसको सबैको एउटै होइन र? खुसीमा व्यक्त हुने उन्माद हामी सबैको एउटै होइन र? अनि फेरि यस्ता जातपातको कुरा किन? मलाई पक्कै विश्वास छ तिमीले यस्तो जातपातको भेदमा लाग्ने छैनौ। यस्ता जातपातका कायते कुरा त मलाई वाहियात लाग्छ नानु। त्यसैले मलाई आशा छ तिमी यस्तो चक्करमा पक्कै पर्ने छैनौ। प्रेम त आखिर जातपातभन्दा माथि हुन्छ नि नानु, होइन र? कि प्रेमले जातपात धर्म भाषाको भेद गर्छ र? पक्कै गर्दैन। त्यसैले प्रिय, हामी जातभन्दा माथि उठेर मायाको एउटा नयाँ संसार बनाऊ। साँच्चै भन्नुपर्दा सुरुमा म तिम्रो रूपबाट मोहित भएको पनि हुँ। तिमी मलाई किन किन शर्मिला टेगोर झैँ लाग्छौ, तर रूपभन्दा पनि मलाई तिम्रो आत्माले बोलाए झैँ लाग्थ्यो। कता कता पूर्वजन्ममा हामी दुईको भेट भए झैँ लाग्यो। अनि त्यही साइनोले कता कता यो जुनीमा तिमीप्रति म लहसिएको त होइन भन्ने लाग्यो। कसरी भनु प्रिय, तिमी बिना अब मलाई बाँच्न कठिन छ भनेर। कसरी भनु प्रिय, तिम्रो एक झलक नदेख्दा मलाई रातमा निद्रा पर्दैन भनेर। कसरी सहु प्रिय तिमी बिनाका पलहरू। प्रिय, तिमी नै मेरो रोग हौ, तिमी नै मेरो औषधि हौ, तिमी नै मेरो समस्या हौ, तिमी नै मेरो समाधान हौ, तिमी नै मेरो बगैँचा हौ, तिमी नै त्यसको माली हौ, तिमी नै मेरो सत्य, तिमी नै मेरो शिव, अनि तिमी नै मेरो सुन्दरम हौ, तिमी नै मेरो सबथोक सबथोक हौ। त्यसैले प्रिय, यो प्रस्ताव स्वीकार गरेर मेरो जीवन सार्थक बनाइदेऊ, मलाई धन्य बनाइदेऊ, मेरो यो भाव सागर तारिदेऊ। पाउ पर्यो कि नमस्कार गरौँ, धरहराबाट हाम फालु कि आगोमा कुदु, के गरौँ प्रिय, तिमीलाई पाउन म के गरौँ? बडो हिम्मत जुटाएर यति लेख्न सके। यहाँभन्दा बढी लेख्ने शब्द मसँग छैन प्रिय। अब मसँग केवल प्रेम र प्रतीक्षा छ। तिम्रो प्रेम पाउन प्रतीक्षारत हुनेछु। प्रेम र प्रतीक्षाको यो समयमा मेरो प्राप्ति भनेको तिमी हौ, मेरो प्रार्थना भनेको तिमी हौ, मेरो परमात्मा तिमी हौ। उही तिम्रो पागल प्रेमी, बाटो ढुक्ने उमेश शाक्य। आफ्ना चाहना पत्रमा पोखेपछि मन निकै हल्का भएको महसुस गरे। लाग्यो कुनै पिलोको खिल निस्कियो, लाग्यो गोडामा बिझेको कुनै काँडा निस्कियो, लाग्यो मनको आवेग कागजमा पोखियो। ज्यानले चङ्गा महसुस भयो। त्यो रात यसो उसो गर्दा गर्दै बिहान भइहाल्यो। मलाई निन्द्रा खलबलिएकोमा कुनै सुर्ता थिएन, किनकि त्यस रात प्रेमको एउटा सानो युद्ध जितेको थिएँ। प्रेमपत्र लेख्नु मेरो लागि चान्चुने कुरा थिएन। कमसेकम अब मेरो पत्र अनुष्काको हातमा पर्यो र उनले पढिन् भने मेरो प्रेम कहानीले नयाँ मोड लिने पक्का थियो। अनुष्काले मेरो सारा भावना बुझ्न पाउनेछिन्। अब उनी र म बीचको अव्यक्त लुकामारी चल्ने छैन कि वार कि पारको अवस्था बन्नेछ। त्यसैले रातभरिको अनिदो भए पनि तनमनमा बेग्लै स्फूर्ति थियो, किनकि अब अनुष्का र म बीच प्रेमपत्र रूपी पुल थियो, जुन पुल तरेर म अनुष्कासम्म पुग्न सक्थेँ।
त्यही ठाउँ, त्यही गल्ली, त्यही समय, अर्थात् 2 बजेको प्रतीक्षा। मेरो गोजीमा थियो प्रेमपत्र। सिनफानो हुने दिन, अर्थात् मैले हिम्मतका साथ अनुष्कालाई प्रेमपत्र बुझाउने दिन। बाटो कुरिरहेकै थिएँ। कहिले 2 बज्ला र अनुष्काको दर्शन पाइएला भन्ने व्यग्रता त्यस दिन अलि बढी नै थियो। मानिस दशैंको किनमेलमा निस्किएका थिए। चङ्गा उडाउनेको ताती थियो। त्यस्ताका काठमाडौँमा एफएम मोबाइल र बैंकका ठूला ठूला टावर बनेका थिएनन्। चङ्गा उडाउन आकाश खुल्ला हुन्थ्यो। यसो आकाशतिर फर्किएको रातो रङको चङ्गा चेट भएर खस्यो। केटाकेटी त्यही भेट्टाउन दौडिए। मनमा लाग्यो, कतै मेरो प्रेमको चङ्गा पनि त्यसै गरी चेट हुने त होइन। मेरो प्रेमपत्रलाई अनुष्काले त्यही चङ्गा चाहिँ हावामा उडाएर मिल्काउने त होइनन्। मनले नै मनलाई सम्झायो, धतलाटा, त्यस्तो अपसुकन किन सोचेको? तिम्रो प्रेम भावलाई पक्कै पनि अनुष्काले स्वीकार्नेछिन्, तिमीलाई अँगाल्नेछिन्। यस्तै यस्तै तर्कना मनमा खेलाइरहेकै बेला टाढाबाट रूपा एक्लै आउँदै गरेको देखेँ। मनमा झन् उत्साह पलायो, किनकि उनी अनुष्काकी साथी, पक्कै पनि कुनै खबर ल्याएकी होलिन्। उनलाई देखेर मुस्कुराए। रूपाले पनि हल्का मुस्कान छाडिन्। के छ रूपा, तिम्रो हालखबर? सोधे। ठिकै छ, उनले बोलिन्। रूपासँग अरू विषयमा कुरा गर्ने धैर्य मसँग रहेन। सोझै अनुष्काका बारेमा जान्ने उद्देश्यले मात्र के बोलेको थिएँ, बीचमै मेरो कुरा काटिन्। झर्किएको स्वरमा भनिन्, उमेश अर्काको कुरा गर्न छोडिदेऊ। कुरै गर्न नपाई उनी ल म जान्छु है भन्दै आफ्नो बाटो लाग्न खोजिन् र हिँडिन्। उनले मुख बिगारेर त्यसो गरेको देखेर मलाई लाग्यो, रूपा मसँग रिसाएकी त होइनन्। दौडदै रूपानेर पुगे अनि भने, रूपा, मैले त्यस्तो नराम्रो केही भनेकै छैन, तर तिमी त रिसायौ नि। केही गल्ती पो गरे कि, नराम्रो पो बोले कि? तिमीलाई केही थाहा छैन उमेश, चाहना भनेको केटा र केटी दुवैमा हुनुपर्छ, अनि पो त्यसलाई प्रेम भनिन्छ। तिमी एकतर्फी प्रेम नगर उमेश। बल्ल रूपाले मनको कुरा खोलिन्। तिमी यस्तो किन भन्दैछौ रूपा? मैले अनुष्कालाई जे गरिरहेको छु के त्यो प्रेम होइन? के त्यो प्रेमको कुनै अर्थ छैन? भावुक हुँदै भने। रूपाले मलाई तलदेखि माथिसम्म निहालिन् अनि भनिन्, तिमीलाई अनुष्काले मन पराएकी छैनन् उमेश, उनको अरू नै कोही प्रेमी छ जस्तो लाग्यो। तर उनको त। मैले केही भन्न नपाई बीचमा कुरा काटेर रूपा बोलिन्, हिजो अस्ति जे भयो भयो, त्यो अब बित्यो। तिमी र अनुष्काको बीचमा के के भयो मलाई थाहा छैन, तर म जहाँ जहाँ जान्छु त्यहाँ भयभरका साथीहरूमाझ अनुष्का तिम्रै कुरा काटिरहेको हुन्छन्। अनुष्का र तिम्रो विषयलाई लिएर तालिम लिने ठाउँमा पनि धेरै कुरा हुने गरेको छ। अनुष्कालाई तिमी पटक्कै मन पर्दैन, तिम्रो बारेमा त्यहाँ धेरै नराम्रो कुरा हुने गरेको छ। त्यसैले अबदेखि अनुष्काको कुरै नगर्नु, नजाने गाउँको बाटै नसोध्नु उमेश। म यहाँ, उनी त्यहाँ, हाम्रो प्रसङ्गमा कुरा कसरी भयो रूपा? मैले सोधेँ। रूपा बोलिन्, कसरी सुनाऊ, तिम्रै सामु तिम्रो कुरा। मेरो मुटु ढक्क फुलेको थियो। मन दरिलो बनाउने कोसिस गर्दै भने, निर्धक्क भने हुन्छ रूपा, भन न आखिरमा अनुष्काले के भनिन्? नरिसा भए त? रूपा बोलिन्। हुन्छ, मैले भने। मैले सुने अनुसार अनुष्काले तिमीलाई बाङ्गे भन्दै हिँड्दै रहेछिन्, रूपाले भनिन्। मैले सोधेँ, कसरी, कुन सन्दर्भमा? मलाई उनले त्यसो भनेको नि। रूपाले बयान गरे अनुसार अनुष्काले केही साता अघि साथीहरू माझ भनिन् रे, हेर न साथीहरू, अनुहार न दनुहारको एउटा बाङ्गे जहिले पनि बाटो ढोकेर मसँग केही बोल्न खोज्छ। छि, कस्तो मान्छे होला, सधैँ म आउने बाटोमा बसिरहन्छ, तर बोल्ने आँट अहिलेसम्म गरेको छैन। फेरि पनि कहिलेकाहीँ गुन्डा झैँ मेरो पिछा गर्छ। मर्न नसकेको बाङ्गे अस्ति त झन् पिछा गर्दै रत्न पार्कसम्म पुगेको थियो। त्यसपछि के गरौँ के गरौँ भयो अनि लगनखेल जाने बस चढे। त्यो मोरो म चढेकै बसमा चढ्यो, तर आँखा जुदाउन भने सकेन। त्यसैले मैले नजर अन्त्य लगाएँ। बस पुलचोक पुग्यो, म त्यहीँ ओर्लिएँ, एउटा गल्लीभित्र पसेँ। त्यहाँ सानैदेखिकी साथी ममताको घर पुगेँ। त्यसपछि त्यो बाङ्गे मोरो कहाँ पुग्यो थाहा नै भएन। जे होस्, त्यसलाई चाहिँ मैले मूर्ख बनाइदिएँ। अर्को दिन फेरि त्यो लगनखेल जाने बसमै चढेको थियो। म भने किर्तिपुर जाने बस चढेर फेरि झुकाइदिएँ। के अनुष्काले त्यस्तो भनेकी होलिन् त? विश्वासै लागेन। कति रूपाले गलत सन्देश त सुनाइरहेकी छैनन्, तर त्यसो गरेर रूपालाई के फाइदा? अनुष्काले मलाई बाङ्गे भनेको भन्दा पनि उनले मप्रति व्यक्त गरेको घृणाको खबरले स्तब्ध भए। जसलाई प्राणभन्दा माया गर्छु, उसकै धारणा मप्रति किन त्यति नकारात्मक? मन खिन्न भयो। रूपाले फेरि तातो झिर मेरो मुटुमा रोप्दै भनिन्, हुन त अनुष्कालाई सम्झाउने धेरै थिए, मैले पनि सम्झाएकै हुँ। मन पराउने केटोले पिछा गर्छ त के भो, संसारमा तिमीलाई राम्री देखे होला, मन परायो। कसैले मन पराउँदैमा घृणा नै गर्नुपर्छ र? बरु मुस्कुराइदेऊ, बोलिदेऊ। बोल्दै मुस्कुराउँदैमा तिम्रो केही बिग्रने होइन क्यार, व्यर्थै अर्कालाई किन गाली गर्छौ भनेर हामीले धेरै सम्झायौँ। तर के रूपा? सोधे। तिम्रो पक्षमा कसैले कुरा गर्न खोज्यो कि अनुष्का झर्किँदै बोल्नै दिन्नन्, रूपाले भनिन्। अवाक भए, म प्रति यत्रो विधि घृणा किन? के अपराध गरेको थिएँ र? उनको मैले के नै बिगारिदिएको थिएँ र? माया नगरेको थिएँ, तैपनि म प्रति किन यस्तो शत्रुवत सोच? ठम्याउन सकिरहेको थिएन। रूपा भन्दै गइन्, मैले अहिले सुनाएका शब्द अनुष्काको मुखबाट निस्केका हुन्। हेर, हिजो अस्ति जे हुनु थियो भयो, त्यसैले अब तिमी अनुष्कालाई चटक्क बिर्सिदेऊ।
रूपा आफ्नो बाटो लागिन्। के सोचेर यति भावुक प्रेम पत्र लेखेको थिएँ। अनुष्कालाई पत्र दिन नपाउँदै रूपाको मुखबाट अनपेक्षित सन्देश सुन्नु पर्यो। मन रोएर आयो। भगवान पुकारे। भगवानले पनि मसँग एउटा अनौठो नाटक रचे जस्तो लाग्यो। मनको व्यथा मनमै अल्झियो। उदास र अश्रुमिश्रित आँखा लिएर घर फर्के। अनुष्कालाई दिन अहोरात्र जागेर जुन पत्र लेखेको थिएँ त्यसको अब कुनै मूल्य रहेन। मनमा गाँठो पार्दै आँखाबाट बलिन्द्र धारा आँसु झार्दै प्रेमपत्र आगोमा जलाइदिए। म प्रेमाशक्तिको शिखरबाट अचानक तल खसेको थिएँ। भ्रमको एउटा पर्दाबाट बाहिर आएको थिएँ। म प्रति त्यति साह्रो घृणा रहेको सुनेपछि मैले करिब करिब उनलाई पाउने आश मारिसकेको थिएँ। विज्ञान भन्छ नेगेटिभ र पोजिटिभ तरङ्ग मिलेपछि ऊर्जा उत्पन्न हुन्छ। दिन र रातको सङ्गमबाट पृथ्वीको एउटा चक्र पुरा हुन्छ। स्त्री र पुरुष विपरीत लिङ्गीको संसर्गबाट नयाँ जन्म हुन्छ। सुख र दुःख दुई विपरीत संवेदनाको सङ्गमबाट मानिसको जिन्दगी अगाडि बढ्छ। अर्थात् दुई विपरीत तरङ्गको अन्तर्सङ्घर्षबाट नयाँ चिज पैदा हुन्छ। विज्ञानको यो नियम अनुष्का र मेरो जीवनमा किन लागू भएन? म उनलाई औधी माया गर्ने, उनी मलाई त्यत्तिकै घृणा गर्ने। म उनलाई फूल ठान्ने, उनी मलाई काँडा। म उनलाई सोझी ठान्ने, उनी मलाई बाङ्गे। हामी दुई ठिक विपरीत। विज्ञान अनुसार प्रेम र घृणा बीचको यो अन्तर्सङ्घर्षले तेस्रो चिज पैदा गर्नु पर्थ्यो, तर त्यस्तो केही भएन। मेरो हकमा विज्ञानको नियम फेल खायो। अब अध्यात्मको कुरा गरौँ। प्रेमले फलाम पनि गलाउँछ भन्थे, तर खोइ त अनुष्काको मन गलेन। मलाई एकपटक भेटेर कुरा गरेको भए के फरक पर्थ्यो र? तर उनले त्यसो पनि गरिनन्। मेरो समर्पणमा खोट थियो या अनुष्काको चेतनाको तह कमजोर थियो, तर किन उनले कसैको चाहना प्रेमलाई दुत्कारिन्? म अनुष्कालाई कुन हदसम्म माया गर्थे भने उनले मलाई बाङ्गे भने पनि मलाई मन्जुर नै थियो। उनले अन्य धेरै यस्ता उपनाम दिएर गाली गरे पनि मलाई मन्जुर थियो। मलाई गाली गर्ने हक उनलाई मात्र थियो। आखिर उनी मेरो दिलको रानी। मलाई गाली गरेर मेरो उपहास गरेर हिँड्दैमा म रिसाउनै पर्छ भन्ने पनि त थिएन। त्यसैले म उनीसँग एक रत्ती रिसाइनँ। उनको घृणालाई पनि मैले सहर्ष स्वीकारेँ। मलाई थाहा थियो जसरी सिक्काका दुईवटा पाटा हुन्छन्, त्यसै गरी घृणाको अर्को पाटो प्रेम नै हो। प्रेम र घृणा अर्थात् लभ एन्ड डेट एकै सिक्काका दुई पाटा हुन्। यदि अनुष्का मलाई त्यो हदसम्म पुगेर घृणा गर्न सक्छिन् भने उनको आवेगको दिशा परिवर्तन भएमा त्यसभन्दा बढी प्रेम पनि त गर्न सक्छिन्। जसले बढी घृणा गर्छ उसको मनमा उत्तिकै बढी प्रेम हुन्छ। म यसरी अनुष्काको घृणामा पनि प्रेम खोजिरहेको थिएँ। घृणाको मरुभूमिमा प्रेमको गुलाब फुल्ने आशा गरिरहेको थिएँ। निराश थिएँ तर थाकेको थिइनँ। व्याकुल जरुर थिएँ तर हारेको थिइनँ। अनुष्काले घृणा गर्दैमा मैले प्रेम युद्धको मैदान छाडेको थिइनँ। घोर अन्धकारमै हो आशाको दियो जलाउने। मेरो आशाको दियो निभिसकेको थिएन। लाग्थ्यो आज घृणा गर्ने अनुष्काले एक दिन आफैले मलाई मुटुभरिको प्यार दिनेछिन्। यस्तै आशाका तरङ्ग मनमा खेलाइरहेकी थिएँ। जीवनमा नयाँ सङ्कट आइलाग्यो। प्रेम अग्निमा जलेर घाइते मस्तिष्कमा फेरि अर्को वज्रपात भयो। दशा लाग्यो कि दुःखको नशा। एउटा घाउमा खाटा बस्न नपाउँदै अर्को घाउ थपिन गयो। दशैं तिहार सकिएर जाडोयाम सुरु हुँदै थियो। पुस लाग्दै थियो। मानिसहरू पारिलो घामको खोजीमा दिनभरि कौसीमा बस्न थालेका थिए। कौसीमा महिलाहरू उनीहरूको स्वेटर र टोपी बुनिरहेका देखिन्थे। भोगटे र सुन्तला साँधेर खानेहरू पनि फेला हुन्थे। कोही घाममा मस्तसँग सुतिरहेका हुन्थे, कोही बदाम खाइरहेका। आकाशमा बादलका ससाना सेता छटाहरू मात्र देखिन्थे। माथि माथिसम्म जहाज उडेको स्पष्ट देखिन्थ्यो। आकाशनिर स्निग्ध र कञ्चन थियो। आकाश जतिसुकै कञ्चन भए पनि मेरो मनमा वियोगको बादल छाइरहेको थियो। त्यही मौसममा म पनि घायल मन र शिथिल तन लिएर कौसीमा बसिरहेको थिएँ। कवि हरिभक्त कटुवालले भने झैँ यो जिन्दगी खै के जिन्दगी लागिरहेको थियो। अनुष्का बिनाको जिन्दगी पनि कही जिन्दगी हो र? पीर र चिन्ताले दुब्लाइसकेको थिएँ। आमा र बुवा दाजु भन्नुहुन्थ्यो, यसलाई कुनै देवी देवता लाग्यो कि? भाकल साकल गर्नुपर्ने हो कि? धामी झाँक्रीलाई पो देखाउनु पर्ने हो कि? हुन त मलाई देवी नै लागेको थिइन्, तर कुनै अलौकिक नभए यही धरतीकी अनुष्काको आसक्तिको हावा लागेको थियो। म माथि अनुष्का देवी चढेकी थिइन्। उनकै हावाले गर्दा मेरो बेहाल थियो। अझ अनुष्काले घृणा गरेको थाहा पाएपछि त मेरो रातको निद र दिनको चयन भएको थियो। छतमा एक्लै टोलाएर बसिरहेको थिएँ। एक्कासी चक्कर लागेर आयो। चिटचिट पसिना आयो। वाकवाकी लाग्ला झैँ भयो। वरिपरि अन्धकार छायो। केही ठम्म्याउनै सकिन। बेहोस भएछु। जब होसमा आएँ आफूलाई वीर अस्पतालको शैयामा पाएँ। छेउमा आमा बुवा र दाजु हुनुहुन्थ्यो। तेस्रो तलामा मलाई राखिएको रहेछ। अस्पतालको गन्ध आफ्नै पाराको थियो। छेउछाउमा बेडमा राखिएका बिरामीको कृदन्त खोकी र चिच्याहाटले म विचलित थिएँ। छेउकै बेडमा आगोले पोलेकी बिरामी राखिएको रहेछ। स्टोभ पड्किँदा उसको पुरै शरीर जलेछ। अलि परको बेडमा एक वृद्ध अचेत थिए। उनको मुखमा अक्सिजनको मास्क लगाएको थियो। सेतो वस्त्र लगाएका नर्स यताउता गरिरहेका थिए।
मलाई स्लाइन चढाएर राखिएको रहेछ। केही बेरमै मेरो बेडमा डाक्टर आए। होसमा आउनु अघि नै मेरो टाउको सिटी स्क्यान गरिसकेको रहेछ। त्यस्ताका बिरमा भर्खर सिटी स्क्यान मेसिन ल्याइएको थियो। तपाईँको छोराको टाउकोमा पानी जमेको छ, डाक्टरले भने। म डाक्टरको कुरा सुनिरहेको थिएँ। मेरो दाहिने नाडीमा सुई घोपेर स्लाइन चढाएको थियो। हात अलि दुखिरहेको थियो। अब यसको उपचार के छ त डाक्टर साहब? बुबाले सोध्नुभयो। टाउकाको अपरेसन गर्नुपर्छ, फेरि पानी नजमोस् भनेर टाउकोमा विशेष प्रकारको यन्त्र पनि राख्नुपर्छ, डाक्टरले भने। लाग्यो मलाई त दसैँ रहेछ। एकातिर अनुष्कालाई नपाउनु, अर्कातिर गम्भीर रोग लाग्नु, त्यसमाथि टाउकाको अपरेसन गर्नुपर्ने। मेरो आङ सिरिङ्ग भएर आयो। अन्य अङ्गको अपरेसन भए कुनै खतरा थिएन, तर टाउकाको जटिल नै मानिन्छ। सानो तलबितल भए ज्यानै जान के बेर। निकै भयभीत भएँ। तर मनमा नै भने, अनुष्का बिनाको जीवन बाँच्नु पनि के बाँच्नु। हरिभक्त दाईले भने चाहिँ बन्धन र बाध्यतामा बाँच्नु पनि के बाँच्नु, आँसु लुकाई घमा हाँस्नु पनि के हाँस्नु। जब अनुष्का साथमा छैनन् भने अपरेसन सफल भए पनि के, नभए पनि के। यस्तै यस्तै भाव मनमा खेलिरहे। फेरि अर्को मनले भन्यो, होइन, तैँले बाँच्नुपर्छ। अनुष्काको मन पग्लिएर तँलाई अँगाल्न पनि त आउन सक्छिन्, किन हरेस खान्छस् ए पागल प्रेमी। यसरी मनका दुई पात्रबीच बहस चलिरह्यो। कहिले मनले मनलाई हताश बनाउँथ्यो, कहिले मनले मनमा उत्साह भर्थ्यो। मनको खेल बुझिन सक्नु थियो। अन्ततः 4 दिनपछि मेरो अपरेसन हुने भयो। अझै सम्झना छ, अपरेसन हुने दिन मेरो केस सबै खौरिएको थियो। आफ्नै अनुहार ऐनामा हेर्दा वैराग्य जागेर आएको थियो। मलाई स्ट्रेचरमा राखेर नर्सहरू अपरेसन थिएटरमा लगे। त्यहाँ पुर्याएपछि मेरो सारा कपडा खोलियो, हरियो गाउन भिराइयो। डाक्टरले मेरो नाकमा दुवै प्वालमा चिसो चिसो हुने गरी अक्सिजन मास्क राखिदिए। सलाइन पानीको पाइप मेरो नाडीमा घुसाए। केही बेरमै अपरेसन थिएटरको ढोका बन्द गरियो। झिलिमिली बत्ती बालियो। चस्मा लगाएका डाक्टरले खोइ कुन इन्जेक्सन दिए कुन्नी, मलाई 3 अङ्कसम्म गन्न भने। मलाई 1 2 3 सम्म भनेको सम्झना छ। त्यसपछि भने कुनै होस रहेन। जब होसमा आए आफूलाई अपरेसनको थिएटरमै पाएँ। मेरो बोली लरबरिएको थियो। मदिरा पिए झैँ कस्तो कस्तो आनन्द आइरहेको थियो। लट्ठ थिएँ। डाक्टरहरू मसँग कुराकानी गर्न खोजिरहेका थिए। उनीहरू मेरो चेतना पुनः फर्किए नफर्किएको परीक्षण गरिरहेका थिए। मैले उनीहरूको प्रश्नको अलि भावुक उत्तर दिइरहेको थिएँ। उही मदिरा पिएको मानिस झैँ। पछि थाहा भएअनुसार मलाई बेहोस बनाउन डाक्टरहरूले जुन इन्जेक्सन दिएका थिए, मेरो भावुकता त्यही रसायनकै प्रभावबाट उत्पन्न भएको रहेछ। बिस्तारै रसायनको प्रभाव हट्दै गयो। बरु मलाई टाउकाको टनक टनक पीडा महसुस हुन थाल्यो। पेन किलरको इन्जेक्सन त दिइरहेको थियो, तैपनि दुखाइ कम भएको थिएन। मनमा पनि पीडा, तनावमा पनि पीडा, पीडै पीडाको जिन्दगी। मेरो टाउकोमा चिरेर पानी झिकिएको रहेछ। अनि टाउकोदेखि मूत्रनलीसम्म लामो पाइप राखिएको रहेछ। टाउकोमा टाँका लगाएको सेतै ब्यान्डेज बाँधिएको थियो। अपरेसनपछि म खतरा मुक्त त भएँ, तर अस्पतालमै 2 साता आराम गर्नुपर्ने थियो। त्यस दिन अस्पतालमा वरपर जोडले काग कराइरहेका थिए। उनीहरू के सन्देश सुनाइरहेका थिए? मैले कति पढेको थिएँ, केही हुन लागेमा कागले पूर्व सङ्केत दिन्छन्। मलाई जुन कोठामा राखिएको थियो, पश्चिमतर्फ ढोका थियो भने पूर्वतर्फ झ्याल। बेड झ्यालतर्फ थियो। बेडमा मेरा गोडा उत्तरतर्फ सोझिएका थिए। दृष्टि पनि त्यतै। पेनकिलरका भरमा शारीरिक पीडा भुल्ने कोसिस गरिरहेको थिएँ। बेला बेला सिस्टर आउँथिन्, इन्जेक्सन लगाएर जान्थिन्। रोगीहरूको आवत जावत भइरहेकै थियो। छेउमा राखिएको वृद्धको निधन भइसकेको थियो। स्टोभ पड्किएर जलेका बिरामी बल्ल तल्ल बाँचेका थिए, तर उनी क्रूप बनेका थिए। अन्य रोगीको वेदना र समस्या देख्दा मलाई आफ्नो पीडा त केही होइन जस्तो लाग्न थाल्यो। आखिर मरेर जाने चोला हो, जिन्दगीमा को नै सुखी छ र? मैले मात्रै दुःख मनाउ गर्नु। मनलाई सम्झाइरहेको थिएँ। झ्याल बाहिर दिनको पहिलो प्रहरदेखि नै काग एक तमासले कराइरहेका थिए। बुढापाकाको भनाइमा कागले यस्तो बेला कुनै न कुनै सन्देश दिइरहेकै हुन्छन्, जुन हामी मानिस बुझ्न सक्दैनौँ। मलाई पनि पक्कै केही होला झैँ लाग्न थाल्यो। आश्चर्य, अचानक रूपा मलाई भेट्न आइन्। काग यही सन्देश दिन खोजिरहेथे सायद। तिमी आउनु रहेछ पो काग कराएका रहेछन्, मैले भने। नभन्दै उनी आएपछि काग पनि कराउन छाडे। यो संयोग हो कि नियोजित प्रपञ्च, ठम्याउन सकिन। तिमीलाई कस्तो छ उमेश? सोधिन्। आरामै छु, टाउकोमा अलिअलि पीडा भइरहेको छ। केही दिनपछि डिस्चार्ज गर्ने भनेका छन्, मैले शुष्क स्वरमा भने। म बिरामी भएको रूपाले कसरी थाहा पाइन् कुन्नी? म छक्क परे। आफूलाई भेट्न आएकोमा धन्यवाद पनि दिएँ। रूपा र म केही बेर कुराकानी गरिरह्यौँ। त्यसबेला आमा मलाई खाना लिन घर जानुभएको थियो। बुबा र दाजु आफ्नो काममा हुनुहुन्थ्यो। नर्सहरूले मेरो टेक केयर गरिरहेकै थिए। रूपा आउँदा कोही नहुनु पनि अर्को संयोग थियो। कुराकानीकै क्रममा रूपाको व्यवहार मलाई सन्दिग्ध लाग्न थाल्यो। बेला बेलामा उनी पश्चिमतिर फर्केर हात र आँखाले इसारा गर्थिन्, कसैलाई केही भने झैँ। त्यसो किन म पत्तो पाउन सकिरहेको थिइनँ। इसारा इसारामा उनले कसैलाई नआऊ नआऊ भने जस्तो लाग्यो।
एकचोटि फर्केर हेरे तर कोही देखिन। केही बेरपछि रूपाले फेरि पकपक म आएँ भन्ने शैलीमा इसारा गरिन्। मैले फेरि फर्केर हेरेँ, कोही थिएन नै। मलाई अनौठो लाग्यो। कसलाई नआऊ भनेको रूपा, तिमीसँग को आएको छ र सोधे। रूपा मौन रहिन्। भन न रूपा, कसलाई इसारा गरेको, तिमीसँग को आएको छ फेरि सोधे। उनी फेरि पनि मौन नै। मैले जतिपटक सोद्धा पनि रूपाले भनिरहन्, ल आराम गर्नु, म गएँ है भन्दै उनी बिदा भइन्। आखिर रूपाले कसलाई इसारा गरेकी थिइन् त? मलाई शङ्का लाग्यो। सकि नसकी बिस्तारै ढोकातर्फ गए। नर्स आएर ल किन उठेको भन्दै रोक्न खोजिन्। मैले उनलाई जसो तसो शान्त पारेँ। ढोकानेर पुगेर बाहिर हेर्दा देखेँ रूपाका साथमा अनुष्का पनि आएकी रहेछिन्। उनै मेरी प्यारी अनुष्का, मेरी दिलकी रानी, मलाई बाघे भन्ने मेरी अनुष्का, उनी मेरी अनुष्का। तर मसँग एक शब्द नबोली लुकी लुकी टाढैबाट निहालेर उनी फर्किइन्। जे होस्, अब म खुसीले गदगद थिएँ। मलाई त्यत्रो घृणा गर्ने उनी मलाई हेर्न अस्पतालसम्म त आइन्। मलाई बाङ्गे भनेर धुत्कार्ने अनुष्का आखिर जीवन मरणको दोसाधमा रहेको आफ्नो पागल प्रेमीलाई भेट्न त आइन्। एउटा जिउँदो लासलाई जसरी नै किन नहोस् हेर्न आएकोमा रूपा र अनुष्कालाई हृदयदेखि नै धन्यवाद दिएँ। आखिर उनी मलाई भेट्न किन आइन्? यो बाङ्गेलाई भेट्न किन आइन्? केले तानेर उनी अस्पताल आइन्? म प्रतिको उनको करुणा थियो कि करुणा थियो भने उनलाई धेरै धेरै धन्यवाद। म प्रतिको अनुराग थियो कि अनुराग थियो भने उनलाई मुरी मुरी साधुवाद। म प्रतिको प्रेम थियो कि प्रेम थियो भने उनलाई मेरो पनि असीम प्रेम, अनन्त प्रेम। पक्कै पनि अनुष्काको मनमा म प्रति प्रेम, करुणा, दया या अनुराग केही न केही अङ्कुरित भएकै हुनुपर्छ र त मलाई भेट्न आइन्। मेरो अनुमान सही साबित भयो। मलाई जति घृणा गर्थिन् त्यसको अर्को पाटोमा उत्तिकै माया पनि गर्दिरहेछिन् भन्ने लाग्यो। हुनसक्छ लोकलाजले मनको कुरा भन्न सकेकी छैनन्, हुनसक्छ अरू केही बाध्यता, तर मलाई भेट्न आएकोमा उनीप्रति अनुग्रहित रहेँ। उनी मलाई अस्पतालमा भेट्न आउनु नै मेरो प्रेमको जित थियो। केही दिन अस्पतालमा आराम गरेपछि घर फर्किएँ। त्यसपछि पनि अनुष्काको यादले सताउन भने छाडेन। अनुष्कासँग मिलनको मेरो चाहना पूरा हुन सकेन। त्यसैले उनकै यादमा रक्सीको नसामा डुब्न थाले। 10 वर्ष भयो जिन्दगी भट्टीमै बितिरहेको। जब सन्ध्या हुन्छ दिल मेरो घरबाट आउँछ तिम्रो मिलनको आशमा भने चाहिँ। जब साँझ पर्छ सेकुवा कर्नतिर छिर्ने गर्छु। मदिरा विषका प्याला पिएर प्रेयसीका यादहरू भुलाउने कोसिस गर्छु। म अझै पनि एक दिन अनुष्कालाई पाउने आशमा छु। म हरेक दिन पिउँछु, तर पिउँदा पिउँदै आफूलाई रित्ताउने मेरो सोच होइन पत्रकारज्यू। यसो एक दुई पेग खाउँ भनेर भट्टी छिर्छु, तर खाँदा खाँदै प्यालाको मात्रा बढ्दै जान्छ। म मातेर बेहोस हुन्छु। कहिले रमाइलै हुन्छ, कहिले हिजो झैँ लडाइँ झगडा पर्छ। तैपनि आशावादी प्रेमी हुँ पत्रकारज्यू। मलाई पनि विश्वास छ अनुष्का मेरो अङ्गालोमा बाँधिएको सुनौलो दिन अवश्य उदाउनेछ कुनै बिहान। महाकविले लेखे झैँ सुनको दिन एक दिन उदाउँछ रे, यस देश खुलिकन आउँछ रे, सब मन्दिर घण्ट बजाउँछ रे, रङ्गिला सब बादल छाउँछ रे, जल चञ्चल भइकन गाउँछ रे। उपसंहार। उमेशको प्रेमकथा सुनेर पत्रकार रमाकान्त भट्टराईका आँखा रसाए। रुमालले आँखा पुसे। कथा भन्दै गर्दा उमेश पनि बेला बेला भक्कानिएका थिए। माघको पारिलो घाम लागिसकेको थियो। सूर्य रश्मि क्याफेभित्र छिरिसकेको थियो। वातावरण अलि न्यानो भयो। त्यस बेलासम्म 3 राउन्ड कफी उनीहरूले रित्ताइसकेका थिए। चौथो राउन्ड कफी अर्डर गरेपछि पत्रकारले भने, तपाईँको कथाले मलाई छोयो भाइ। वास्तवमै मार्मिक रहेछ प्रेम कथा। तपाईँसँग हिजो भट्टीमा भेट हुनु पनि एउटा संयोग नै लाग्यो मलाई। वास्तवमै कुनै देवदासको भन्दा कम रहेनछ उमेशको भोगाई। पत्रकार कुन हदसम्म प्रभावित भए भने उनले उमेशको कथालाई लिपिबद्ध गरी पुस्तकको रूप दिने निधो गरे। उमेश भाइ, तिम्रो कथा सबैलाई सुनाउनुपर्छ। यो कथा तिमीभित्र मात्र सीमित रहन हुन्न, यसलाई पुस्तकका रूपमा बजारमा ल्याउनुपर्छ, पत्रकारले भने। मेरो प्रेम कथा पनि पुस्तक बनेर छापिन्छ र दाई? उमेशले सोधे। पत्रकार रमाकान्तले भने, यो तपाईँको मात्र प्रेम कथा होइन भाइ, यो विश्वका ती सारा वियोगीको कथा हो जसले कसैलाई एकतर्फी प्रेम गरे र जीवनभर प्रेयसीकै माला जपे, प्रेयसीकै भजन गाए, प्रेयसीकै भक्त बने। फरक यति हो, कोही अनुष्का भक्त भए, कोही सरू भक्त, कोही मीरा भक्त भए, कोही सीता भक्त। पत्रकारका कुराले उमेश निकै प्रफुल्ल भए। मनमा दबेको कथा भन्न पाउनु र त्यो प्रकाशित पनि हुनु, यो खबर सुन्नु उमेशको प्रेमको जित थियो सायद। उनको अनुहारमा खुसीका भाव दौडिए। चौथो राउन्डको कफी सकेर उमेश पत्रकार र उनका भान्जा आफ्नो बाटो लागे। पत्रकार रमाकान्तले उमेशको बयान माइक्रो रेकर्डरमा रेकर्ड गरेका थिए। उनले त्यसलाई शब्दमा हुबहु उतारे। करिब 4 महिना लगाएर रमाकान्तले उमेशका अनुभूति र भोगाईलाई आख्यानात्मक बान्की दिए अनि एउटा पुस्तक तयार भयो। नाम राखियो अनुष्का।
दुई चार पटकको पुनर्लेखनपछि पुस्तक छाप्न योग्य भयो। नयाँ वर्षको अवसर पारेर घोस्ट राइटिङ नेपाल प्रालीले अनुष्का प्रकाशन गर्यो। पुस्तकको आवरणमा अनुष्काकै मुहारसँग मिल्ने चित्र थियो। पुस्तक छापिएकै दिन उमेश निकै खुसी भए। पत्रकार रमाकान्तलाई पनि पुण्यको काम गरे झैँ अनुभव थियो। एउटा सामान्य मान्छेको यति मर्मस्पर्शी कथा लेख्न पाएकोमा प्रसन्न थिए। जीवनमा एउटा असल काम गरेको अनुभूति थियो। प्रसङ्ग यतिमै टुङ्गिनेवाला थिएन। किस्सा यतिमै समाप्त हुनेवाला थिएन। उमेशको प्रेमलीलाको क्लाइमेक्स त बाँकी नै थियो। उत्कर्ष घटित हुन बाँकी नै थियो। प्रज्ञा प्रतिष्ठानमा पुस्तक विमोचन कार्यक्रम तय गरियो। मिति पनि तोकियो। पत्रकारदेखि साहित्यकार सबैलाई निम्तो बाँडियो। विमोचनका दिन अचम्मको घटना हुन पुग्यो। मानव चमत्कारै भो। त्यसको न उमेशले कल्पना गरेका थिए न त पत्रकार रमाकान्तले। समारोहमा देशका लब्ध प्रतिष्ठित साहित्यकारको उपस्थिति थियो, तर पुस्तकको विमोचन कुनै वरिष्ठ व्यक्तित्वबाट भएन। उद्घोषकले पुस्तक विमोचनका लागि मञ्चमा जसलाई बोलाए ती पात्रलाई देखेर उमेश र रमाकान्तमा आश्चर्यको सीमा रहेन। उद्घोषकले भने, अब म पुस्तक विमोचन गरिदिन हुन यस व्यक्तित्वलाई मञ्चमा निम्ताउँदैछु जसका बारेमा यो पुस्तक लेखिएको छ। मञ्चमा उही पहिलो कुर्ता सुरुवालमा सजिएकी अनुष्का एकाएक प्रकट भइन्। मन्द मुस्कान छाड्दै पुस्तक विमोचन गरिन्। हलले परर ताली बजायो। उमेश र पत्रकार रमाकान्त ठाउँको ठाउँ मानौ स्थगित भए। केही बुझ्नै सकेनन्। अनुष्का, जसको बारेमा सिङ्गो पुस्तक तयार भएको थियो, हो तिनी अनुष्काले पुस्तक विमोचन गरेको देख्न पाउँदा उमेश गदगद भए। आँखाबाट हर्षका मोती बर्सिए। अनुष्कालाई विमोचन कार्यक्रममा ल्याउने चाँजो पाँजो प्रकाशन संस्थाले नै मिलाएको रहेछ। उमेश र अनुष्काका बारेमा पुस्तक तयार भएको थाहा पाएपछि रूपाले नै अनुष्कालाई खबर गरेकी रहेछिन्। यो चमत्कारमा रूपाको विशेष भूमिका रहेछ। आखिर अनुष्का पनि त्यति साह्रै निष्ठुरी रहिनछिन्। अर्को चमत्कार त त्यस बेला भयो जब अनुष्काले निकै भावुक र सारगर्भित सम्बोधन गरिन्। पासा पल्टियो। पुरै कथाभरि एउटा निष्ठुरी र उमेशलाई घृणा गर्ने पात्र अनुष्का त समझदार नारी पो रहेछिन्। चेतनशील अनि विवेकशील चेली पो रहेछिन्। त्यो कुरा उनको मार्मिक सम्बोधनबाट पुष्टि हुन पुग्यो। साहित्य अनुरागीले खचाखच भिडमा केवल उमेशतर्फ हेर्दै अनुष्काले अश्रुमिश्रित स्वरमा भनिन्, उमेश, मेरो मित्र उमेश, म तिमीलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। तिमीले मलाई यतिका वर्षसम्म एकतर्फी प्रेम गर्यौ, मेरा लागि मरिहत्ते गर्यौ, मेरो बाटो ढोकिएर बस्यौ, मेरो नाममा गीत लेख्यौ, मेरो नाममा गीत गायौ, तर कहिले मैले तिमीलाई एक मुस्कान पनि दिन सकिनँ, कहिले मैले तिमीलाई आँखा जुदाएर हेरिनँ। त्यसप्रति धेरै धेरै क्षमा प्रार्थी छु उमेश। तिमीले भित्रभित्रै मलाई मन पराएका रहेछौ। सुरुमा त मलाई थाहै भएन नि। बेला बेला चोकमा क्यारम खेलिरहेको देख्थे, तिमी मलाई निहालेर हेर्थ्यौ, लाग्थ्यो कुनै आवारा गलत नजरले मलाई घुरिरहेको छ। मलाई मिसअन्डरस्ट्यान्डिङ भयो उमेश, तिमीलाई त्यस बेला चिन्नै सकिनछु। न तिमीले कहिले मलाई मनको कुरा भन्यौ, न मैले आफै बुझ्न सकेँ। अब त त्यसमा मेरो के दोष? मैले तिमीलाई पनि अन्य आवारा केटा झैँ ठाने। मलाई रत्नपार्कदेखि बससम्म पिछा गर्यौ। त्यो हरकत देखेपछि तिम्रा बारेमा कसरी राम्रो ठानु त? मलाई लाग्यो तिम्रो नियत गलत छ, यसमा मेरो के दोष? तिमीले एक वचन भनेको भए पनि हुन्थ्यो। कमसेकम तिमीलाई मैले समयमै यस या नो भन्न सक्थेँ। तिमीले यसरी एकतर्फी प्रेमको आगोमा जल्नु त पर्ने थिएन नि। म त्यति निष्ठुरी कहाँ छु र उमेश? जति बेला तिमीले मलाई मन परायौ त्यति बेला मेरो पनि कसैसँग प्रेम थिएन। तिमीले एक वचन बोलेको भए हामी बीच केही हुन सक्थ्यो कि? तर अब समयले हामीलाई धेरै पछि छोडिसकेको छ उमेश। जुन दिन रूपाले मलाई तिम्रो यथार्थ बताइन्, म अरू कसैको प्रेममा परिसकेकी थिएँ। तैपनि अस्पतालमा छौ भन्ने थाहा पाएर लुकेर तिमीलाई हेर्न आएकी। अहिले त म अरू कसैको भइसकेँ। अब मैले चाहेर पनि म तिम्री हुन सक्दिनँ। मेरो श्रीमान विदेशमा हुनुहुन्छ र उहाँ मलाई प्रेम गर्नुहुन्छ, म पनि उहाँलाई प्रेम गर्छु।
म भन्दा नि धेरै राम्री थिए होला र त।
हो उमेश, मैले तिमीलाई प्रेम गर्न सकिनँ, तर तिमीले मलाई जुन प्रेम गर्यौ त्यसको म आज सबैको सामु उच्च कदर गर्छु। तिमीले म प्रति दर्शाएको प्रेमको उच्च सम्मान गर्छु। तिम्रो प्रेमलाई म मैत्रीपूर्ण भावका रूपमा सदा हृदयमा साँचेर राख्नेछु। प्रेमको अर्थ पाउनु र गुमाउनु पनि त होइन उमेश। प्रेम आखिर प्रेम हो, त्यसमा भौतिक मिलनको के कुरा होइन र? तिमीले आत्मैदेखि मलाई प्रेम गरेका रहेछौ। तिम्रो त्यो प्रेमिल आत्मालाई स्याल्युट छ। आज तिमीले मलाई मुख्य पात्र बनाएर जुन कथा प्रकाशित गर्यौ त्यसबाट म पनि त अमर भएँ। हाम्रो मिलन नभए पनि तिम्रो र मेरो कथा मानिसहरू जुगजुग सुनाइरहनेछन्। तिम्रो र मेरो सम्बन्ध मित्रवत रहिरहोस्, मैत्रीपूर्ण भाव जागृत भइरहोस्, तिमीप्रति ममा पनि अहोभाव जागृत भइरहोस्। तिम्रो परिशुद्ध प्रेमको यो कथा विश्वका प्रेमीका लागि प्रेरणा बनोस्। यही शुभकामना छ, धेरै शुभकामना छ।
तिमी पनि एउटा कन्या खोजेर अब छिट्टै विवाह गर ल। मदिराको कुलतमा लागेर आफूलाई बर्बादीको दलदलमा नहोम। जीवन अमूल्य छ, आफ्नो स्वास्थ्यको ख्याल गर। उमेश, अहिलेसम्म म धेरै केही भन्न सक्दिनँ, भन्न सक्ने अवस्थामा पनि छैन र कतिपय कुरा भन्नु पनि हुँदैन। तर तिमीलाई आज सबैका सामु म यति वचन अवश्य दिन्छु, अर्को जुनीमा तिम्री हुन पाऊँ। अर्को जुनीमा तिमीले मलाई होइन, मैले तिमीलाई प्रेम प्रस्ताव राख्न पाऊँ। अर्को जुनीमा तिमी कृष्ण भएर जन्मनु, म मीरा भएर जन्मिउला, तिम्रो भजन गाउँदै हिँडुला। अनुष्काको सम्बोधन सुनेर उमेशका आँखाबाट आनन्दका धारा बर्सिए। पत्रकार रमाकान्तको मुखबाट निस्कियो, वाह। सम्पूर्ण आगन्तुक आफ्नो स्थानबाट जुरुक्क उठेर पर्र ताली बजाए। अनुष्का सरासर उमेश बसिरहेको ठाउँ पुगिन् अनि आफ्नो दाहिने हात अघि बढाइन्। दुवैले न्यानो हात मिलाए। उमेशको हात प्रेमको थियो, अनुष्काको हात मित्रताको। यसरी प्रेम र मित्रताको मिलन भयो। त्यसले दुवैमा मैत्रेय भाव उत्पन्न गरायो।